है ल। सुरु गरौँ है। र हामीले यहाँ अघिल्लो फेस टु फेस पढ्दाखेरि यो कुराहरू हामीले हेरेका थियौँ। फेस टु फेस पढ्दा हामीले अहिलेसम्म यो कुराहरू हेरेका थियौँ, उपाधि र कवि। इक्जाममा तपाईँलाई यो कसरी सोध्छ त? अब सुन्नु भएको छ नि है। इक्जाममा यो कसरी सोध्छ तपाईँलाई? पछिल्लो समय हेर्ने हो भने यो तपाईँलाई जोडा मिलाउन सोध्छ, र तपाईँको स्पिड ब्रेकर क्वेसन भन्छ भने त्यो अर्को चाहिँ तलको मध्ये कुन चाहिँ सही हो भनेर भन्छ स्पिड ब्रेकर। त्यस्तो क्वेसनमा टाइपको यसमा चाहिँ सोध्छ है। यो कुरा भयो। र हामीले पढेका थियौँ राष्ट्र भन्ने कवि भन्ने बित्तिकै के भनेका थियौँ? मातृभूमि, मातृभूमि सम्बन्धी लेख लेख्ने भएको भएर माबाट माधव प्रसाद घिमिरे। युवा कवि, युवाले के गर्छन्? श्रृङ्गार गर्छन्। युवाले श्रृङ्गार गर्छन्, कार गर्छन्। त्यस कारणले गर्दा के लगाएर? मोती लगाएर, कानमा माला मोतीको लगाएर मोतीराम भट्ट। आदि कवि भानुभक्त आचार्य सम्मान स्वरूप। युग भनेको एउटा चरणदेखि अर्को चरणको कुरा गरेका थियौँ, सिद्धिचरण श्रेष्ठ याद गऱ्यौँ। आँसु कविको यो सले यो शम्भु प्रसाद ढुङ्गा त्यसरी याद गरिनु भयो। वा आँसु भनेको कसको? ढुङ्गाको वा पत्थरको मुटु भएको मान्छेको आँखाबाट आँसु कहिले झर्दैन, त्यो जसको नाम ढुङ्गेल उसैको नाम आँसु कवि भनेर सम्झिनु भयो। वा आँसु ढुङ्गाले कसैलाई हात हिर्काएपछि उसको वा रुन्छ, आँसु आउँछ, आँसुको त्यसरी सम्झिने भयो। अनि कवि केशरीको के कुरामा हामीले सरी भन्छौँ अरे? हामीले के कुरामा सरी भन्छौँ अरे? कसैको चित्त दुखायौँ भने, कसैको हृदय दुखायौँ भने ऊ धुरु धुरु रुन्छ, चित्त र हृदय भन्छौँ। कसैको चित्त दुखायो, कसैको हृदय दुखायो, हृदय दुख्यो भने हामीले के गर्छौँ? कमेन्ट अफ त छैन होइन र? कमेन्ट त मैले मात्रै हेर्ने मिल्ने बनाइसकेँ त है। ल ओके। जनकवि, जन जनलाई सरी माफ माग्दै, माफ दिनुहोस् माफ दिनुहोस् भन्दा के धार्मिक व्यक्तिलाई धर्मराज थापा। इतिहास शिरोमणि भनेको इतिहास कसको कुरा गर्छौँ? रामको कुरा गर्छौँ, बाल्यकालको बाबुराम आचार्य। कविको कुरा गर्दाखेरि के आउँछ? कवि शिरोमणि, शिरमा मणि कसको हुन्छ? भोलेनाथ। भोलेनाथ नागिन फिल्म हेर्नेहरू सिरियल हेर्नेले जान्नु भएको छ, भन्नु लेखनाथ। पण्डितहरूले के गर्छन्? होम गर्छन् सोम पौडेललाई नै, सिग्देल, सोमनाथ सिग्देल है। पण्डितहरूले के गर्छन्? होम गर्छन्, होम गर्छन्, सोम गर्छन्, होम सोम गर्छन् है। होम सोमबाट सोमबाट सोमनाथ सिग्देल। ठिक छ, यहाँसम्म तपाईँहरू क्लियर हुनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसपछि हामीले के गरेका थियौँ भन्दा अर्को हामीले के गरेका थियौँ? अर्को हामीले के गरेका थियौँ भने ल भजन शिरोमणि, भजन कसले गाउँछ? भक्तले गाउँछ, भक्तराज आचार्य। महाकवि सम्मान स्वरूप लक्ष्मीप्रसाद देवकोटा सम्झिने। आधुनिक कवि भन्छ आधुनिक पाल, आधुनिक पालाको कवि पालाबाट गोपाल प्रसाद रिमाल। महाकवि को त नेवारी भाषामा को त? सिद्धिदास अमात्य, थर्मे अमात्य श्रेष्ठ छ, त्यहाँबाट बुझ्नु पर्यो। अमात्य श्रेष्ठ भयो भने अमात्य नेवारी थर्मे भइहाल्यो नेवारी भाषाको। नाट्य सम्राट नाटक कसले गर्यो? कन्हैया, कृष्ण कन्हैयाले बाल अवस्थामा बालकृष्ण शर्मा। सङ्गीत शिरोमणि, सङ्गीत केमा हुन्छ? यज्ञका मन्त्रहरूमा हुन्छ। गद्य शैली हामीले पढेका थियौँ। यज्ञका मन्त्र यबाट यजुर्वेद, यबाट यजुर्वेदमा यबाट यज्ञका मन्त्रहरू हुन्छन्, यज्ञका मन्त्र गद्य शैलीमा हुन्छन्, सङ्गीत हुन्छ त्यसमा। यबाट यज्ञबाट यज्ञ शर्मा। स्वर सम्राट यो है गलत छ है, मिलाउनु है अलिकति। गोपाल प्रसाद, टाइपिङ यताउति दिँदाखेरि पनि मिस्टेक हुन्छ। गोपाल, यो नारायण गोपाल, नारायण सोच्छौँ है त्यो नारायण गोपाल। सङ्गीत प्रवीण, प्रवीण भनेको प्राणी, अब सम्झिनुहोस् प्राणीबाट नर, नरबाट नरराज ढकाल। वाद्य शिरोमणि, पहिलो पूजामा वाद्य चलाइन्छ जहिले पनि, जसको पूजा गर्दा वाद्य पूजा गणेशलाई पूजा गर्न, गणेश लाल। स्वर किन्नरी, किन्न के त? स्वर किन्नरी, किन्न, स्वर किन्नरीको कुरा आउँछ है, ठिक छ। स्वर किन्नरी के किन्ने अरे? तारा किनिदिन्छु भनीबाट तारा देवी। आइमेली कविको कुरा गर्दा आइमेली कवि त्रिविक्रम तपाईँले यो पनि सम्मान स्वरूप सम्झिने कुरा भइहाल्यो, तपाईँको स्कुल लेभलमा पढेका कुराहरू भए। ठिक छ, यहाँसम्म तपाईँहरू क्लियर हुनुहुन्छ। ठिक छ, यहाँसम्म क्लियर हुनुहुन्छ सबैजना? ल ओके, ल यहाँ सबैलाई याद भयो नि, भर्खर पढाएको कुरा सबैलाई याद भयो, यो सबैलाई याद छ, कसैलाई के समस्या?
क्लासमा याद गर्नु पर्यो। फेरि त्यही भन्नुहुन्छ सर, स्वर सम्राट, स्वर सम्राट को भन्दा दुर्गेश थापा भन्नुहुन्छ। फेरि यो सधैँ त्यही नभन्नु न, दुर्गेश थापा होइन के स्वर सम्राट है तेरिका, स्वर सम्राट नारायण गोपाल हो है। सधैँ त्यही भनेर चाहिँ विद्यार्थी झुकिनुहुन्छ कमेन्ट गर्दाखेरि, विद्यार्थीले कमेन्ट हेर्दाखेरि अनि त्यो दुर्गेश थापा दिएर फेरि त्यही टिक लगाइदिनु इक्जाममा है। त्यसै स्वर सम्राट नारायण गोपाल झिस्केर झुकेर पनि तपाईँले चाहिँ तपाईँको चाहिँ त्यो दुर्गेश थापा भन्नु भएन, किनकि जिस्किँदा जिस्किँदै पनि फेरि इक्जाममा जिस्किँदा जिस्किँदै प्रेम बसे जस्तै जिस्किँदा जिस्किँदै गलत उत्तर पनि सही हुनसक्छ के है। त्यस्तै त्यस्तै गर्दै अब हामी अगाडि बढ्छौँ है। ल लगभग यति पढेको कुरा चाहिँ लगभग मेरो विचारमा क्लासमा पढेको क्लासमा याद भइसक्यो, तपाईँलाई कुनै केही प्रब्लम छैन जस्तो लाग्छ। यो हामीले क्लासबाट सम्पूर्ण कुराहरू चाहिँ हामीले याद गरिसकेका छौँ। भजन कसले गाउँछ? भक्तले गाउँछ, भक्तराज आचार्यको कुरा गरिहाल्यौँ। त्यसपछि यो अरू सबै भइहाल्यो, मेन भनेको त्यति भइहाल्छ, त्यसपछि भइहाल्यो। अब अरू तपाईँले सोधेका प्रश्नहरू मध्येको उत्तर मैले भइहालेँ। अब अझ इम्पोर्टेन्ट छ तपाईँले बुझ्न खोज्नु भएको यो चाहिँ अब अलिकति मैले लगिदिएँ है। ल साहित्यकार र पुस्तकको कुरा गर्दा साहित्यकार भानुभक्त आचार्य, भानुभक्त आचार्यले के लेख्नुभयो? नेपाली भाषामा रामायण उल्था गर्नुभयो हो। रामायण भनेपछि अब शास्त्र, भानुभक्त भक्तले के गर्छन्? शास्त्र रोज पहिला शिक्षा लिन्छन्, बौद्ध शिक्षा। शिक्षा लिएपछि के हुन्छ? जब शिक्षा लिन्छ शास्त्र पढ्छ, विभिन्न प्रश्नहरू आउँछन्, त्यही भएर त गुरु चाहिने हो। त्यहाँबाट प्रश्नोत्तर पनि लेख्नुभयो उहाँले। र मोतीराम भट्ट भनेको के हो त भन्दा, मोतीराम भट्ट भनेको के हो त? मोती के गर्नुहुन्छ? श्रृङ्गार गर्न लाइन्छ। श्रृङ्गारी कवि कसले श्रृङ्गार गर्छ? युवाले गर्छ। युवा कवि, श्रृङ्गारी कवि मोतीराम भट्ट के गर्छन्? गाजल लगाएर गजरा मोक्ष, विभिन्न फाउन्डेसन, यो फाउन्डेसन, यो ल्यासेस, ब्लसेस के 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 लगाएर विभिन्न प्रपञ्च साडी लगाउन तपाईँको भनौँ न केटा तयार भइसकेको हुन्छ, एक घन्टापछि बल्ल महिला तयार हुन्छ, विभिन्न पञ्चक प्रपञ्च रच्नु पर्यो। र अर्को भनेको बल्ल अनि कनक सुन्दरी हुन्छन्। त्यसपछि के को लागि भन्दा प्रियदर्शीलाई दर्शन दिनको लागि भन्ने कुरा बुझ्यो। अब आयो शम्भु प्रसाद ढुङ्गेल भनेको को हो त? शम्भु प्रसाद ढुङ्गेल भनेको पहिलो कुरा आँसु कवि हुन्। यिनका लेखले आँसु ल्याउँछन् भनेर सम्झिनुहोस्। त्यो भएर आँसु कवि ट्रिकको लागि है। आँसु ल्याउँछन् भनेर कसरी सम्झिने? वीर सिक्का, वीर भनेका जय, वीर प्लस सिक्का भन्ने बित्तिकै कसको याद आयो? अभागी राजा जयप्रकाश मल्ल। कसरी वीर जयप्रकाश मल्ल कान्तिपुरका राजा गोरखी भएर भए। र अर्को कुरा के सिक्का भन्ने बित्तिकै कुरा के आयो भन्दा संसारको सबभन्दा सानो सिक्का, बिचरा गरिब भए, अभागी राजा भए, पृथ्वीनारायण शाहले साह्रै दुःख दिएका थिए, त्यो भएर वीर सिक्का जयप्रकाश मल्ल अभागी मल्ल अभागी राजाको कथा सुन्दा आँसु आउँछ, त्यो भएर वीर सिक्का यो आयो। कहिले लेखे? आँसु कवि लेखे। रत्नावतीको एकल महिला कथा भनेर सम्झिनुहोस् रत्नावती। र तोता मैनाको बिछोडको कथा भनेर सम्झिनुहोस्, जुन कहिले बिछोडिँदैन, तोता मैनाको यहाँ बिछोड भएछ भनेर तपाईँले सम्झिनुहोस्। यो पढाइसकेको कुरा, त्यो भएर सरस्वती लाग्यो, धेरै टाइम लिएन है। लेखनाथ पौडेल भन्ने बित्तिकै के आयो त? लेखनाथ भोलेनाथ अर्थात् कवि शिरमा मणि, कवि शिरोमणि लेखनाथ पौडेल। लवण लेखनाथको लवण लक्ष्मी पूजा भनेर तपाईँले सम्झिनु पर्यो एउटा। र अर्को कुरा भनेको लक्ष्मी पूजा त्यस्तो टाइममा पर्छ जुन बेला हरेक ऋतुको चाहिँ तपाईँको बिचको टाइममा पर्छ, त्यही भएर ऋतु विचार भनेर सम्झिनु भयो। अब यदि तपाईँ लेखनाथ भनेको पोखराको ठाउँ सम्झिनुहुन्छ भने त्यसरी तपाईँले अघि जुन ट्रिक दिएको थिएँ त्यो ट्रिकबाट तपाईँले सम्झिँदा पनि भयो। अब आयो हामीले मेन भनेको जयपृथ्वी बहादुर सिंहकोबाट अब हाम्रो यहाँ चाहिँ बोर्डमा सुरु गर्ने प्रक्रिया हामी अगाडि बढेका थियौँ। अब जयपृथ्वी बहादुर सिंहको कुरा यहाँ ध्यान दिनुहोस् त, हेलो। अब यहाँ चाहिँ तपाईँले ध्यान दिनै पर्यो, यसबाट तपाईँले ध्यान दिनु पर्यो, किनकि अरू अगाडिको तपाईँले फेसबाट तपाईँले पढाइहालेँ होइन, फेस टु फेस। अब यहाँ चाहिँ हामी अब बोर्डबाट जाँदैछौँ। अब यहाँ ध्यान दिनुहोस्, जयपृथ्वी बहादुरको नाम नै के छ? पृथ्वी छ। पृथ्वीको बारे वर्णन गर्ने शास्त्र कुन अरे? जय पृथ्वीको धमिलो देखेको छैन अहिले पनि तपाईँले धमिलो देखेँ भन्नुहुन्छ भने तपाईँको दोष छ है यसमा, किनकि क्यामेराको एकदम पर्फेक्ट छ अहिले, किनकि यहीँ देखिरहेको छु म, हेरिरहेको छु नि त आफैले पनि है। त्यो कि त उताको नेटवर्क स्लो हुनुपर्छ, किनकि क्यामेराबाट केही कमी कमजोरी छैन अहिले, पर्फेक्ट गयो क्यामेरा है। ल नभए तपाईँले यसरी गर्नु, क्यामेरा यसरी चलाउनु न, कति सजिलो हुन्छ, यसरी यसरी चलाउनु, पढ्ने त यसरी हो के, यस्तो गराएर है। ल अब कुरा के आयो? जय पृथ्वी पृथ्वीहरूको बडा भूगोलको कुरा, तर भूगोल विद्या लेखे। बहादुरको यो त्यो हटाइदिनुहोस्, बहार अर्थात् व्यवहार माला र अक्षरमाला भनेर सूत्र सम्झिन सक्नुभयो। गुरु प्रसाद मैनालाई प्रसाद दिनुपर्छ गुरुलाई सधैँ, के त नाम निस्केपछि प्रसाद दिनुपर्छ गुरुलाई, के सम्झेर? नासो सम्झेर है। ठिक छ, कहिलेकाहीँ यसो एक दुईवटा आइफोन गिफ्ट गरिदिनुहोस्, कहिलेकाहीँ क्यामेरा गिफ्ट गरिदिनुहोस् भिडियो सुट गर्नलाई होइन। ठिक छ, नाम निस्केपछि राम्रै हुन्छ, त्यो पनि नाइ भन्दिनँ मैले है। अब कुरा आयो लक्ष्मीप्रसाद देवकोटाको कुरा त यो भइहाल्यो, तपाईँले सम्मान स्वरूप सलाम गर्ने सम्झिने। पहाडी पुकार, किनकि उहाँले लेख्ने यस्तै यस्तै कुराहरू, पहाडी पुकार, सुनको बिहान, पुतली, पृथ्वीराज चौहान, शकुन्तला, रावण जटायु युद्ध। यो शकुन्तला चाहिँ मेन इम्पोर्टेन्ट छ है, नोट गर्नुहोस्। शकुन्तला चाहिँ एकदम बढी इक्जाममा सोधेको मध्येमा प्रश्नमा पर्छ।
अब आयो, अब अरूको ट्रिकबाट हामी जान्छौँ फेरि। सिद्धिचरण श्रेष्ठ भनेको चरणको कुरा गर्छ, नाममै के छ सिद्धिचरण। जस्तै हामीले युग कवि को हो भनेर सोद्धाखेरि के युग भनेको एउटा चरण हो, एउटा चरणदेखि अर्को चरण, यो चरणबाट सिद्धिचरण श्रेष्ठ भनेर। अब यो चरण भनेको के रहेछ त भन्दा उनले कस्ता पुस्तकहरू लेखेका, चरण कस्ता हो भने आजका कोपिला भोलिका कर्णधार कोपिला भन्ने लेख्यो। आज कुहिरो छ भने भोलि घाम लाग्छ, एउटा चरण हो नि त। कुहिरो आज छ भने सधैँ त्यो हुँदैन, एउटा चरण हो। आज कुहिरो छ भने भोलि अर्को चरण आउँछ, घाम लाग्छ, कुहिरो र घामदेखि एउटा चरणको कुरा गर्यो। आज आँसु छ भने भोलि हाँसो छ, आज जसलाई दुःख छ, जसलाई कष्ट छ, सधैँभरि त्यो कष्ट सधैँ तपाईँलाई रहँदैन। आज दुःख छ भने भोलि सुख अवश्य आउँछ आउँछ, साइक्लिक नेचर होइन। सो सबैलाई आज आँसु छ भने तपाईँको भोलि सुख आउँछ आउँछ, हाँसो आउँछ आउँछ, यो पनि एउटा चरण हो। र भीमसेन थापा नेपालको प्रथम प्रधानमन्त्रीको कुरा गरौँ, उनी आएपछि नेपाल एउटा नयाँ चरणमा प्रवेश गरेको थियो, त्यही भएर हामी नेपालका प्रथम प्रधानमन्त्री भन्छौँ भीमसेन थापा भनेर। यो कुरा भइसकेपछि अब हामी गोपाल प्रसाद रिमाल, गोपाल प्रसाद रिमाल हो। यिनी कुन कवि अरे? यिनी कुन कवि हुन् अरे? ल पाल, गोपाल आधुनिक पालाका कवि, आधुनिक पालाका आधुनिक कवि यस्तो सम्झनु पर्यो। गोपाल आधुनिक पालाका। र आधुनिक पालामा चाहिँ कुरा के छ भन्दाखेरि चाहिँ तपाईँको भनौँ न गोपाल भन्ने बित्तिकै के हुन्छ, कृष्ण, कृष्ण भन्ने एउटा सम्झिन्छ है, यहाँ सम्झिन्छ है। गोपाल भन्ने बित्तिकै के आउँछ, गोपाल, मैले भजन पनि गाएँ, गोपाल राधा लोला मुरली लोला नन्दलाला, होइन। सो गोपाल भन्ने बित्तिकै को आयो त, नटखट गोपाल, होइन, ठिक छ, कन्हैया, सबै कृष्ण गोपाल। अब गोपाल कृष्णको कथाबाट तपाईँले के बुझ्नुहुन्छ? पहिलो कुरा त आमाको मैया यशोदा ट्रिङ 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 भन्ने गीत पनि ठिक म ट्रेन्ड भएको थियो होइन। सो आमाको सपना, ठिक छ, आमालाई अत्यन्तै प्रेम गर्ने होइन। त्यसपछि अर्को भनेको यो प्रेम भनेको प्रेमको गाथा गाएका भनेका कति गोपिनी होइन, त्यत्र गोपिनीहरूसित प्रेम गरेका भन्ने पनि चर्चा देख्नु भएको छ होइन। त्यसको अर्थ अर्कै छ, त्यो एउटा स्पिरिचुअल छ त्यसको अर्थ, तर पनि भनौँ न गोपिनीहरूसित होइन, हजारौँ गोपिनीहरूसित तपाईँको चाहिँ प्रेम होइन गरेको त्यो घटनाहरू तपाईँलाई थाहा छ, त्यही भएर यो प्रेम। र अर्को भनेको मसान भनेको मसानहरूलाई मारिदिने, राक्षसहरूलाई मसानहरूलाई। कृष्णको जीवनमा तिनवटा कुरा पाइयो भनेर सम्झिनुहोस्। के के पाइएछ भनेर ट्रिकको लागि, गोपाल भनेको कृष्ण, कृष्णको उसमा के के तिनवटा कुरा, आमासँगको घटना, आमाको सपनाको कुरा गर्यो, त्यसपछि यो प्रेम अर्थात् गोपिनीहरूसँगको प्रेम, र अर्को भनेको राक्षसहरूलाई मारेको। यति तिनवटा कुरामा कृष्णको तपाईँको चाहिँ घटनाक्रमहरू चाहिँ खेलेको छ भनेर तपाईँले सम्झिन सक्नुहुन्छ। याद गर्न सकिन्छ। लक्ष्मीप्रसादको सम्मान स्वरूप सम्झिने है। लक्ष्मीप्रसाद देवकोटा मेन मेनको त ट्रिक उहाँको त सम्झिनै पर्यो तपाईँहरूले है, आफ्नो एकदम सम्मान स्वरूप छ, त्यसको लागि ट्रिक नबनाउनुहोस्। ल ठिक छ, हेलो सुनिरहनु भएको छ? हेलो ठिक छ नि, बुझिया छ? बुझिया छ? कमेन्ट गर्नु न। अब हेर्नुहोस् तपाईँले, अब हेर्नुहोस् यो धेरै छ नि, उहाँले लेखेको रचना यति मात्र छ र यो तपाईँको एकजनाकै यति भइन्छ यहाँ पुरै। अन्त सबै पढेर साध्य पनि भएन नि त। तपाईँले पढ्ने भनेको मेन मेन पढ्ने हो। मेन चाहिँ मैले चाहिँ पढाउँदाखेरि चाहिँ गर्नुपर्ने भनेको मेन मेन। अब तपाईँले मैले पढाएको यो सबै याद गर्नु, पहिलो कुरा त पढाएको एटलिस्ट याद गर्नु, तपाईँले गर्नु न। तपाईँहरूमध्ये मैले पढाएको सबै याद गर्नु भएपछि बल्ल अरू कुराहरू नयाँ अरू पुस्तकहरू पढ्ने हो कि। पहिले हामीले मेन मेन किनकि यसैबाट घुमिरहेको छ इक्जाममा धेरै चाहिँ है यो कुरा। त्यही भएर मैले यति पढेर पुग्छ भन्न कहिले पनि मिल्दैन टिचर, त्यो ग्यारेन्टी कहिले पनि लिन मिल्दैन, लिन हुन्न पनि है। तपाईँले यसमा चाहिँ के गर्नुपर्छ भने सेल्फ स्टडी राख्नुपर्छ। तर सेल्फ स्टडी भन्दैमा सुरुबाटै सेल्फ स्टडी गर्ने होइन कि एटलिस्ट जति हामीले पढाउँछौँ तपाईँलाई कुनै पनि मैले भन्छु है, धेरै विद्यार्थीहरू अहिले पनि तपाईँहरू कन्फ्युज हुनुहुन्छ, म तपाईँलाई याद भन्छु, ध्यान दिएर सुन्नु होला है, सुन्नुहोस् त है। तपाईँहरूलाई के लाग्छ भने जस्तै टिचरले पढाएकोबाट अनि मैले चाहिँ सेल्फ स्टडी गर्नुपर्छ कि पर्दैन भन्ने कुरा धेरैलाई प्रश्न हो, करेक्ट हो कि होइन? टिचरले नोट दिनुहुन्छ, क्लास गराउनुहुन्छ, नोट बनाइदिनुहुन्छ क्लासमा। अब त्यो पढेर अब हामी सेल्फ स्टडी गर्नुपर्छ कि पर्दैन, अब अरू कन्टेन्ट पढ्नुपर्छ कि पर्दैन? अब यसको लागि एक्ज्याक्ट एन्सर खोज्नुहुन्छ भने त अफकोर्स त पर्छ नै, तर अर्को कन्टेन्ट पढ्नभन्दा अगाडि पहिलो कुरा तपाईँले जति सरले पढाउनु भएको छ त्यति सर सक्नु भएको छ कि छैन, त्यसलाई पानी बनाउनु भएको छ, घोकेर पानी बनाउनु भएको छ कि छैन, पहिलो कुरा त्यो बुझ्नुहोस् है। म एकदम इम्पोर्टेन्ट कुरा भनिरहेको छु, अहिलेको कुरा होइन, परापूर्व कालदेखि नै होइन। यो प्रब्लम छ लोकसेवा तयारी गर्ने विद्यार्थीमा, सर यति पढेर पुग्छ, सर हामीले एक्स्ट्रा पढ्नुपर्छ कि पर्दैन भन्नुहुन्छ भने अफकोर्स हामीले त पढ्नुपर्छ भन्छौँ नै नि, हामीले त इथिक्सभित्रै पढ्नुपर्ने कुरा, पढ्नु पर्दैन भन्नै मिल्दैन। तर पढ्नु त पर्यो, सेल्फ स्टडीमा त्यो राख्नु पर्यो, एक्स्ट्रा कुरा त पढ्नुपर्छ नै। तर पहिलो कुरा जति टिचरले पढाउनु भएको छ त्यो कुरा त सकाउनुहोस्। ठिक छ, जति टिचरले पढाउनु भएको छ त्यो कुरा तपाईँले पुरै खाइसक्नुभयो, निलिसक्नु भएपछि तपाईँलाई पास गर्न कसैले रोक्नु सक्दैन, तपाईँ पास हुनुहुन्छ, प्रब्लमै छैन, त्यो कुरामा डाउटै छैन, ढुक्क हुनुहोस् त्यो कुरामा चाहिँ है। तपाईँ फर्स्ट पेपरमा पार गर्नुहुन्छ, प्रब्लम क्वेसन मार्कै छैन, त्यो कुरामा टेन्सनै नलिनुहोस्। तर सेल्फ स्टडी गर्ने है, सेल्फ स्टडी गर्ने, तर कतिखेर गर्ने, जब यो सकिसके पछाडि, जब हामीले पढाइ यो पानी पानी तपाईँले घोकेर पानी बनाइसक्नुहुन्छ, सर आउँछ, त्यस बेला अब एक्स्ट्रा कुरा पढ्ने। तर अहिले पहिलो कुरा आफूलाई अलिकति सरले पढाएको पनि याद गर्न भ्याउनु आएन, 10 तारिक किताब पल्टाउनुमा ए यहाँ त यो छ, ए त्यहाँ त यो छ, ओ यो त त्यो छ, त्यसरी गरे चाहिँ सम्भव हुँदैन। त्यसरी चाहिँ तपाईँले पढ्ने होइन, that's not the right methodology है, यो बुझ्नुभयो है त, ठिक छ। ल यसमा केही क्वेसन छ अरू? अब यसलाई गफ भन्न मिल्दैन के कलाजी है, यसलाई गफ भन्न मिल्दैन। तपाईँले यसलाई गफ भन्नुहुन्छ भने त बर्बादै भयो त स्थिति त। तपाईँले त मैले सिकाइरहेको छु त, तपाईँले बुझ्नु पऱ्यो कि तपाईँ सबैको प्रश्न होइन यो, मैले भन्न जरुरी थियो कि थिएन त्यति भन्नुहोस्। मैले त कोर्स सब सकाइदिन्छु, ढुक्क भएर बस्छु आनन्दले, ल क्लास सक्यो अब लाग्नु आफ्नो बाटोबाट त एक्स्ट्रा कुरा त भनिरहेको छु, इम्पोर्टेन्ट छ त्यो त है। अब यो कुरा भयो। अब कुरा के आउँछ भने यो कुरा भइसके पछाडि लक्ष्मीदेव र सिद्धिचरण श्रेष्ठको कुरा गऱ्यौँ, गोपाल प्रसाद रिमालको कुरा पनि भयो। माधव प्रसाद घिमिरेको कुरा के आयो? माधव प्रसाद भनेपछि के आयो त? माधव प्रसाद घिमिरे भनेको राष्ट्रकवि भनेको मातृभूमिप्रति लेखेको मातृभूमि। अब कसरी सम्झिने? यही कुरालाई नोट गर्ने, यही कुरालाई युज गर्ने है। आज मैले तपाईँलाई दुईवटा कुरा, तपाईँको हिसाबमा जुन गफ भन्नुहुन्छ, आज मैले दुईवटा कुरा तपाईँलाई गफ दिएँ है, तपाईँकै भाषामा भनिदिउँ, गफ दिएँ, दुईवटा कुरा गफ दिएँ, त्यसलाई गफको रूपमा लिनुहुन्छ वा तपाईँलाई चाहिँ एउटा बाटो सिडीको रूपमा लिनुहुन्छ भने लिनुहोस्। दुईवटा मैले गफ दिएँ आज, दुईवटा गफ दिएँ तपाईँकै भाषामा। के दिएँ भन्दा एउटा कसरी एस्टिमेट गर्ने, क्वेसन कसरी इक्जाममा सोध्छ भन्ने कुरा एउटा मैले त्यो गफ दिएँ तपाईँलाई, इक्जाम कसरी क्वेसन सोध्छ। अर्को मैले गफ के दिएँ भन्दा सेल्फ स्टडी कसरी गर्ने। अब यो दुईवटा गफलाई गफमै सीमित राख्ने हो कि यसलाई सिडीको रूपमा प्रस्तुत गर्ने हो, त्यो चाहिँ तपाईँको कुरा। यो दुईवटा कुरा एकदमै इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट। तपाईँको दिमागमा एउटा पोइन्टमा गएर अहिले आएको छैन भने यो पोइन्ट आउँछ नै, त्यसरी गर्नु है, ठिक छ। र यो दुईवटा गफलाई महत्त्वपूर्ण भूमिका राख्नु होला। मातृभूमि सम्बन्धी कुरा आएको छ भने मातृभूमिको कुरा के आयो? घाम पानी, घाम पानी नभनिकन राष्ट्रको सेवा गर्ने भनेर सम्झ कति सजिलो हुन्छ यसरी पढ्दाखेरि, सिम्पल कुरा छ, तर मैले कति त्यसलाई कसरी मोड दिन्छु त्यति कुरा कसरी हुन्छ। जस्तै माधव प्रसाद घिमिरे भनेको राष्ट्रकवि, राष्ट्रकवि भनेको त मातृभूमि, मातृभूमिको माबाट माधव प्रसाद घिमिरे, मातृभूमि सम्बन्धी भनेको देशको लागि घाम पानी नभनिकन काम गर्नु, तर नेपालमा चाहिँ खाडीमा गएर घाम पानी नभन्दै गर्नुपर्ने अवस्था छ, नेपालमा चाहिँ घाम पानी नभन्दै काम गर्नु भन्ने कुरा छ। नवमञ्जरी भन्ने कुरा छ। नवमञ्जरी तपाईँले जब घाम पानी नभनिकन जब नागरिकले काम गर्छन् राष्ट्रको लागि, राष्ट्रको लागि भने तब नवमञ्जरी छाउँछ, देशमा नयाँ युग आउँछ, नवमञ्जरी। र आफ्नै बाँसुरी आफ्नै गीत भनेको छ, के भने कसरी ट्रिक लाउनुहोस् के यस्तो भनेको यो पनि के हो, राष्ट्रियता सम्बन्धी कुरा हो। भनेको नेपालमा एउटा सियोसम्म नेपालमा बन्दैन, इन्डियाबाट भारतबाट चाइनाबाट मगाउनुपर्छ भन्ने जुन कुरा छ त्यो कुराको विरोध भनौँ न काउन्टर अट्याक गरेको, आफ्नै बाँसुरी आफ्नै गीत भनेको आफ्नै उत्पादन गरौँ, नेपालको पैसा भारत र चिनमा तपाईँको चाहिँ सामान किनेर उनीहरूलाई धनी बनाउने काम नगरौँ, आफै उत्पादनशील गरौँ, आफ्नो देशको पैसा आफ्नै देशमै चलायमान गरौँ। त्यही भएर त अनि जुन मन्दीको कुरा छ यो सबै यस्तै यस्तै कुरा त हो नि होइन, ठिक छ। यो कुरा चाहिँ बुझ्नु पर्यो। अब दुई तिहाई भाग चाहिँ तपाईँको चाहिँ अरू देशलाई दिने, एक तिहाई भाग मात्रै इम्पोर्ट गरेर भयो त, सबै के एक्सपोर्ट गरेर भयो त होइन। अनि यसरी त डुब्ने सङ्केत त त्यो सिम्पल लजिकै डुबिहाल्छ त्यसरी। त्यही भएर आफ्नै बाँसुरी भयो भने आफ्नै गीत हुन्छ होइन, सोभरेन्टीका कुरा हुन्छ होइन, यो कुरा हुन्छ। अब यो कुरा भएपछि अब अर्को चाहिँ किन्नर किन्नरी, किन्नर किन्नरीलाई पनि समान अधिकार दिएर देशमा राख्नुपर्छ। राष्ट्र निर्माता भन्ने कुरा त स्वतः कुरा आइहाल्यो। हेर्नु त कति सजिलो भएको छ कुराहरू। अहिलेसम्म पढेको मध्ये कुनै पनि गाह्रो छैन। भानुभक्तले भक्तले हेर्नु सर भन्ने कति सजिलो टक्कै याद हुन्छ होइन, केही गाह्रो छैन।
भक्तले के गर्छ? शिक्षा प्राप्त गर्छ। भक्तले के गर्छ? रामायण लेख्नु उहाँले त होइन। भक्तले पहिला के गर्छ? शास्त्रको अध्ययन गर्छ, शिक्षा लिन्छ, विभिन्न प्रश्न आउँछ, प्रश्नोत्तर लेख्नुको। मोतीराम भट्टले श्रृङ्गार गर्छ, श्रृङ्गार गर्दा गाजल लगाउँछ, विभिन्न प्रपञ्च गर्छ, विभिन्न मेकअप लगाएर त्यसमा सुन्दरी बन्छ, के को प्रियलाई दर्शी गर्न, प्रियदर्शी। शम्भुप्रसाद ढुङ्गेल आँसु कवि, आँसु आउने कुरा वीर सिक्का, जयप्रकाश मल्लको अभागी राजाको कथा सम्झिने भनेर सम्झिनुहोस्। रत्नावलीको एकल महिलाको कथा भनेर सम्झिनुहोस्। तोता मैनाको बिछोडको कथा ट्याक्कै सम्झियो। लेखनाथ पौडेल भनेको के हो त? कवि शिरोमणि लेखनाथ पौडेल, भोलेनाथ लेखनाथ। लेखनाथको लबाट लक्ष्मी पूजा भनेर तपाईँले सम्झिनुभयो। लक्ष्मी पूजा यस्तो टाइममा पर्छ जब क्लाइमेट ऋतु एकदम बेस्ट टाइममा परेको हुन्छ, त्यो ऋतु विचार भनेर सम्झिनुहोस्। जयपृथ्वी बहादुरको पृथ्वीबाट के आउँछ भन्दा पृथ्वीबाट भूगोल विद्या तपाईँले याद गर्नु। बहादुरको ब हा रबाट व्यवहार अनि सम्झिनुहोस्, अक्षरलाई भइहाल्यो। गुरुप्रसाद मैला गुरुलाई प्रसाद दिनुपर्छ, प्रसाद दिनुपर्छ गुरुलाई, एउटा नासोको रूपमा नाम निस्किनुपर्छ भनेर यसरी नासो सम्झिनु भयो। लक्ष्मीप्रसाद देवकोटाको यो सम्मान स्वरूप सम्झिनु भइहाल्यो। र सिद्धिचरण श्रेष्ठको चरणका कुरा गरेका छन्, के चरण गरेका छन्? आजका कोपिला भोलिका कर्णधार, कुहिरोपछि घाम आउँछ त्यो पनि एउटा चरण हो, आँसुपछि आँसु एकचोटि आउँछ आउँछ भीमसेन थापा आएपछि नेपालको नयाँ चरण प्रयास गरेको थियो। गोपाल प्रसाद रिमाल, गोपाल भनेको कृष्ण, गोपाल कृष्णको जीवनीमा के के भेट्यो? एउटा आमाको सपनालाई पुरा गरेका थिए उनले, होइन? आमाको सपनालाई पुरा गरेका थिए भगवान् हुँदाहुँदै पनि, र राक्षसहरूको मारलाई धेरैलाई मारेका थिए, मसानको कुरा आयो, तर गोपिनीहरूसित प्रेम गरेका थिए, यो प्रेम भनेर सम्झिनुहोस्। र अर्को कुरा भनेको माधव प्रसाद घिमिरे मातृभूमिको कुरा आयो। मातृभूमि सम्बन्धी कुरा के घाम पानी नभनिकन देशको लागि काम गर्नु, त्यसपछि देशमा नमञ्जरी छाउँछ, अनि जब त्यो भएपछि आफ्नै देशमा आफ्नै उत्पादन भएपछि के हुन्छ त? आफ्नै बाँसुरी आफ्नै गीत हुन्छ, अनि किन्नर किन्नरीलाई पनि सम्मान गरेर राख्नु, नहेप्नु, त्यसपछि राष्ट्र निर्माण हुन्छ। राष्ट्र निर्माण सबैले सम्मान गर्नु, समानता कुरा गरे। यसरी आयो। डायमन्ड शमशेर, डायमन्ड शमशेर राणाले के लेखेको थियो, यो पनि इम्पोर्टेन्ट छ है। डायमन्ड शमशेर राणाले के त, डायमन्डको रङ के हुन्छ? सेतो रङ हुन्छ, टलक्क टल्केको भनौँ न। डायमन्डको रङ कालो त ब्ल्याक डायमन्डको कुरा होइन। सो डायमन्डको कुरा के आउँछ? सेतो हुन्छ, त्यही भएर सेतो बाघ भनेर तपाईँले सम्झिनु। त्यो डायमन्ड कसलाई दिए त? यो डायमन्ड शमशेरले सेतो रङको डायमन्ड कसलाई दिए त भन्दा बसन्तीलाई प्रेम गर्थे होइन, बसन्तीलाई डायमन्ड, सेतो रङको डायमन्ड दिए र के गरे त? प्रपोज गरे, सत्प्रयास गरे र लास्टमा विवाह गरेर यसबाट गृह प्रवेश। यसरी सम्झिनुहोस्, कति सजिलो भयो। ल अब हेर्नुहोस् त, कुरो बुझ्छ कि बुझेन? कति सजिलो भयो, योभन्दा सजिलो तपाईँलाई गराउन। अब हेर्नुहोस्, म आफैले भन्छु, मलाई कसैले यसरी पढाइदिएको भए मलाई कति सजिलो हुन्थ्यो सानैदेखि भन्छु होइन। यो यसमा धेरै अब हेर्नु, कस्तो दिमाग, यति त्यो दिमाग घुमाउनु पर्छ यतिको लागि, तर तपाईँले टक्क कप्प खाना पाउनु भएको छैन यो कुरा चाहिँ। कप्प खाना पाएछ मिठो गरेर मिठोमा खानु यसलाई है। सबै कुरा कति मजाले टक्क हेर्नु त, टक्क यसरी यत्रो कुराहरूलाई तपाईँको सट्ट क्लासमा याद हुने गरी होइन, त्यसलाई एप्रिसिएट गर्नु तपाईँहरूले, र त्यसलाई मलाई एप्रिसिएट गर्नु भनेको होइन, तपाईँले यो अपर्च्युनिटीलाई एप्रिसिएट गर्नु। तपाईँले चाहिँ के छ भन्दाखेरि जुन तपाईँको यति बनाउन जुन मेहनत लाग्छ त्यो मेहनत तपाईँले एक सेकेन्डमा पाइरहनु भएको छ नि त है। तपाईँले जुन पेमेन्ट गरेको यसैको लागि हो कि होइन। तपाईँले फेरि ट्रिक बनाउनुतिर लाग्ने होइन फेरि, किनकि टाइम छैन तपाईँहरूसित, भएको कुरा कप्प खाने बस्ने हो है। त्यसरी पढ्ने चाहिँ त्यसरी क्लास लिएको कारण त्यही हो है। डायमन्ड शमशेरले के छ, सेतो रङको डायमन्ड सेतो कसलाई दियो त? बसन्तीलाई प्रपोज गरेर प्रपोज गर्यो के हुन्छ नि, सब प्रयास गर्यो र लास्टमा प्रपोज एक्सेप्ट भएछ, उसलाई गृह प्रवेश गराइदियो। के अरे सेतो रङको डायमन्ड बसन्तीलाई दिएछ, ठिक छ, अनि प्रपोज गरेछ सेतो रङको डायमन्ड दिएपछि नाइ भन्ने कुरै भएन नि होइन र। सेतो रङको डायमन्ड दिएपछि तपाईँको चाहिँ बसन्ती बसन्ती ये हात मुझे दे दे ठाकुर भने जस्तै, नै बसन्ती इन कुत्तों के सामने मत नाचना भने जस्तै बसन्तीलाई सेतो रङको डायमन्ड दिएछन्। सेतो रङको डायमन्ड दिएपछि प्रपोज गरेर सेतो रङको प्रपोज दिएपछि एउटा सत्प्रयास गरेछन्, एउटा राम्रो प्रयास गरेछन्, प्रयास सफल भएछ र गृह प्रवेश लक्ष्मीलाई गृह प्रवेश गराएछन्, बिहा गरेछन्। सम्झिनु यो कुरा सम्झिनु भयो, सकिन्छ है। ल त्यसपछि आयो अर्को कुरो। अर्को कुरो के आयो? महेन्द्र वीर विक्रम, महेन्द्र वीर विक्रम शाहको कुरा गर्दा महेन्द्र भनेका के हुन् त भन्दा महेन्द्र वीर विक्रम शाह भनेका उसैका लागि र फेरि उसैका लागि भनेका थिए अरे। महेन्द्र भनेका के हुन् त? महेन्द्र भनेका सबैले मन पराएका राजा, देशका लागि धेरै गरेका भन्ने पनि कतिपय ठाउँ भेट्नुहुन्छ। र उनले देशकै लागि फेरि उसैको लागि फेरि देशैका लागि, देशका लागि जन्मे र देशैका लागि मरे भने जस्तै कुरा सम्झिनुहोस्। महेन्द्रको उसैको लागि र फेरि उसैको लागि, उसैको लागि जन्मे फेरि उसैको लागि मरे देशकै निम्ति, यसै सम्झिनुहोस्।
सजिलो हुन्छ। महेन्द्र भनौँ न, महेन्द्र वीर विक्रम प्रायःले हेड गर्नु मलाई मन पराउनुहुन्छ महेन्द्रलाई विकास, महेन्द्र हाइवेदेखि लिएर लगायत कुराहरू भनौँ न, यत्रो महेन्द्र हाइवेका कुराहरू गऱ्यौँ होइन। हेरौँ त अचम्म कुरा नि, पूर्व पश्चिम जोड्ने लगायतका कुराहरू सबै छ, धेरै कुरा छ नि। महेन्द्र नगरका हामी त त्यतिखेर महेन्द्र नगर होइन त, र व्यवस्थित बस्ती बसाउने त्यो जुन कुराहरू छ, it's very खतरा कुरा नि होइन। अब शम्भु प्रसाद ढुङ्गेलको त माथि पनि लेख रत्नको यो भइहाल्यो, माथि आइसकेको छ। हरिवंश आचार्यको के छ? हरिवंश आचार्यको त चिना हराएको मान्छे यो भइहाल्यो। हरिवंशमै के छ? वंश, वंश हराएपछि के हुन्छ? चिना हराउँछ, चिना हराएको मान्छे सम्झिनुहोस्, सबैलाई थाहा छ। हरिवंश आचार्यको के छ त? चिना हराएको मान्छे कसरी सम्झिने? हरिवंशको नाममै के छ? वंश हराएका, वंश हराएको के त? वंश हरायो त चिना हराउने भयो, यो भयो। अर्को भनेको लोकेन्द्र बहादुर चन्द हो। लोकेन्द्र बहादुर चन्दको कुरा के आउँछ त भन्दाखेरि चाहिँ विसर्जन हिउँको तन्ना भनेर सम्झिनु पर्यो यो चाहिँ है, ठिक छ। लोकेन्द्र बहादुर चन्द, ठिक छ। चन्द्र भनेको के अरे त्यो चन्द के भन्छ एउटा टर्म छ नि, चन्द्र, चन्द के छ त्यो उस भन्छ नि पढाउनुलाई के बिर्सेँ कि मलाई याद गराउनु त के अरे ठ्याक्कै शब्द आएन के त्यो चन्दा होइन चादर, चन्दा, चन्दबाट चादर भनेर सम्झिनु, चादरको हिउँको तन्ना भनेर त्यो स्वतः याद गर्नुहुन्छ। लोकको विसर्जन भनेर सम्झिनु, यसरी सम्झिन्छ है। चन्दबाट चादर, चादर ओढ्ने भनिन्छ, त्यो हिउँको तन्ना ओढ्ने भनेर सम्झिनु। चादर तन्ना, चन्दको चादर, चन्दको चादर तन्ना, हिउँको तन्ना, लोक विसर्जन, यसरी सम्झिनु पऱ्यो है। अब विजय कुमार पाण्डे, विजय हासिल गरेपछि मान्छे के हुन्छ? विजय कुमार पाण्डेको कुरा, विजय कुमार पाण्डेको उल्लेख कुन हो त? एकदम भाइरल यो तपाईँको भनौँ न एकदम प्रख्यात हो, तपाईँको विभिन्न तपाईँको मदन पुरस्कारबाट तपाईँको प्रश्नहरू सोध्दा सोध्दैछन् क्रम छ लोकसेवामा, त्यतिखेर पनि तपाईँको चाहिँ यो बरु भनौँ न यो टपिकबाट तपाईँलाई प्रायः जसो सोध्ने क्रम हुन्छ, त्यस कारणले गर्दा यसलाई चाहिँ अलिकति जान्नु पर्यो है। अब कुरा के आयो भन्दा विजय कुमार पाण्डेको विजय हासिल गरेपछि मान्छे के हुन्छ त? खुसी हुन्छ, यसरी खुसी भएर जानुहोस्। बुद्धिसागर, बुद्धिसागर। अब कुरा के बुझ्नुहोस् भन्दाखेरि तपाईँले सागर, सागर भन्ने बित्तिकै सागर भन्ने, सागरमा पाइने र नेपालमा पाइने नदी कुन एउटै कुरा। सागरमा पाइने डल्फिन, डल्फिन भेटिएको नेपालको पहिलो नदी कर्णाली, त्यहाँबाट कर्णाली पुरुष भन्छ। सागर भनेपछि सागरमा पाइने डल्फिन, डल्फिनमा नेपालमा सबभन्दा पहिला डल्फिन पाइने भएको को त भन्दा कर्णाली हो। डल्फिन पाइने नदी कुन हो भन्दा पहिला कर्णाली मात्र हुन्थ्यो भने पछि पछि कोशीहरूमा पनि देखिन्छ, कोशी नदीहरूमा पनि देखिन्छ। तर नेपालमा डल्फिन पाइने नदी कुन हो भन्दाखेरि तपाईँको कर्णाली हुन्छ। त्यो सागर भनेपछि डल्फिन, डल्फिन भनेपछि तपाईँको कर्णाली पुलिस भनेर सम्झनु। कर्णालीमा चाहिँ फिरफिरे भन्दै फिरफिरे गर्दै फिरफिरे फिरफिरे मान्छे भनौँ घुमेछ भनौँ, फिरफिरे घुम्यो, फिरफिरे घुम्यो भनेर सम्झिनु पऱ्यो। कर्णालीमा चाहिँ फिरफिरे मान्छे घुमेछ भनेर सम्झिँदा पनि भयो है। यो प्रश्न चाहिँ भयो। ल यति भएपछि तपाईँले बुझ्नु पऱ्यो। ल नभए तपाईँले बुद्धिसागरको बुद्धिबाट ब्लुज है, ब्लुज, अर्को यो भएपछि अर्को फिरफिरे चाहिँ तपाईँले अब कर्णाली ठाउँ होला, फिरफिरे फिरफिरे मान्छे चाहिँ कर्णाली घुमेछ भनेर सम्झिने भयो। फिरफिरे भनेको जति फिरफिरे फिरफिरे यताउति यताउति गर्ने। सुबिन भट्टराईको कुरा आयो, सबाट सुबिन, सबाट समर लभ, जुन एकदम इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट कुरा धेरै सोधेको। सबाट साया, यो पछिल्लो समय प्रख्यात होइन, पछिल्लो समय प्रख्यात। अर्को इजोरिया लेटेस्ट होइन, र अनि त्यसपछि कथाकी पात्र प्रिया सुफी, यो सबै सबाट सुफी होइन त। सुबिन भट्टराईको सबाट समर लभ, सबाट साया, सुबिनको सुबाटै सुफी होइन, अनि कथाकी पात्र हुने नै भयो। त्यो सबैमा कथाकी पात्र भनेको छ, कथाको भन्यो भने कथाकी पात्र लभसँग सम्बन्धित छ, कथाकी पात्र इजोरिया भन्दाखेरि सम्झिनु पर्यो है। हेर्नुहोस् त फेरि हेर्नुहोस् है, सुबिन भट्टराईको इम्पोर्टेन्ट छ है, अहिलेको इक्जामलाई ध्यान दिनु है। सुबिन भट्टराईको अहिलेसम्म ध्यान नदिनु, अब यहाँ ध्यान दिनु। सुबिन भट्टराईको सुबाट सुफी भयो, सबाट समर लभ, सबाट साया, अनि अर्को हाम्रो के छ कथाकी पात्र हुने नै भयो, समर लभ सबैमा एउटा कथाकी पात्र हुने नै भयो। भट्टराईको ईबाट इजोरिया भनेर सम्झिनु पर्यो, स र ईबाट मेन इम्पोर्टेन्ट भयो है। मनोज भण्डारीको, मनोज भण्डारीले के भनेछ भन्दा ईश्वरलाई चिठी भनेछन्। मनोजको के छ? मन सम्झिनुहोस्, मनोजको यो मन, यो मनले के भन्छ? ईश्वरलाई चिठी लेखेछ। मनको कुराहरू चाहिँ जस्तै मनको कुरा कसलाई भन्ने? सबै मनका कुराहरू न आमालाई भन्न मिल्छ, न बुवालाई भन्न मिल्छ, न प्रेमिका प्रेमिकालाई भन्न मिल्छ। कतिपय मनका कुरा ईश्वरलाई मात्र भन्न मिल्छ। कतिपय गरेका कुराहरू ईश्वरलाई मात्र भन्न मिल्छ। त्यो ईश्वरलाई लेखिएको मनको कुरा ईश्वरलाई चिठीमा सारियो भनेर सम्झिनुहोस्। नवराज पराजुलीले के गरे त? नवराज पराजुलीले नयाँ राज, नवराजले के गरे? नयाँ राज खोले। के राज खोलेछन् त? नयाँ नवराज पराजुलीले नयाँ राज खोलेछन् के त? सगरमाथाको गहिराई। उचाइ त थाहा छ 884.86 ट्रिकको लागि है, यो सबैलाई थाहा छ। तर उसले नयाँ राज पत्ता लगाएको छ, नवराजले नयाँ राज पत्ता लगाएका छन् त के त भन्दाखेरि सगरमाथाको गहिराई चाहिँ पत्ता लगाएका छन्, उचाइ होइन। यहाँ त कति सजिलो भयो त्यो। यहाँसम्म सकिन्छ सबैजनाले? यहाँसम्म सकिन्छ? नसकिने कुरै छैन। ल, क्लासमा पढेको क्लासमै याद हुने कतिजना हुनुहुन्छ? ल सर भन्छु है त। सो पहिलो छ नेपालमा प्रचलित केही पर्व प्रथाहरूको कुरामा दिनेश सरले तपाईँलाई एक्सप्लेनेसन, किनकि यो कन्सेप्चुअल कुरा हो, यसमा दिने ट्रिक चाहिँ म दिन्छु, त्यो अरू चाहिँ दिनेश सरले हेर्नुहुन्छ तपाईँलाई कन्सेप्चुअल कुराहरू। दास प्रथाको कुरा गरौँ। दास प्रथा भनेको सबैलाई थाहा छ। दास भनेको अब तपाईँको दास भनेको कसैको सेवा गर्नु, तपाईँको चाहिँ के छ आफ्नो शरीर बेचेर भन्ने काम गर्नु उसको लागि होइन, भनौँ न दास भनौँ न एक हिसाबले चाहिँ दास शब्दमै अब क्लियर छ, यसमा सिम्पल छ। त्यो उच्च वर्ग भनौँ न, अब अलिकति हाई क्लास फ्यामिलीले लोवर क्लास फ्यामिलीलाई चाहिँ भनौँ न एक हिसाबले चाहिँ तपाईँको चाहिँ पशु जस्तो गरी मान्छेलाई काम गराउने, किनबेच गर्ने प्रथा नै दास प्रथा। मान्छेलाई किनबेच हुने, सामान किने जस्तै मान्छेलाई चाहिँ तपाईँको चाहिँ किनबेच गर्ने प्रथा हो दास प्रथा। अब यसमा चाहिँ कुरा के छ भन्दाखेरि चाहिँ यस्तो छ, जस्तै चन्द्र शमशेरले सती प्रथाको अन्त्य कहिले गरेका थिए? सती प्रथाको अन्त्य 77मा। सती प्रथाको अन्त्य 1977मा, सती प्रथाको अन्त्य 77मा गरेका थिए, 1977 भन्ने कुरा हो। अनि दास प्रथाको अन्त्य 81 गरेका थिए कि 81 दास प्रथाको अन्त्य कसैले थाहा नपाउने गरी पशुपति कोषको पैसा निकालेर 81 दास प्रथाको अन्त्य 1981मा गरेका थिए। सकिन्छ याद गर्न यति भएपछि यसबाट सोध्ने मेन भनेको त्यही हो, कन्सेप्ट भइहाल्यो एउटा त्यही हो। चन्द्र शमशेरले सती प्रथाको अन्त्य सती प्रथा सतबाट 77मा गरेका थिए भने कसैले थाहा नपाउने गरेर पशुपति कोषको पैसा झिकेर होइन उन्मुक्ति गराउन उनले चाहिँ दास गर्न जति खर्च थियो सबै पशुपति कोषबाट पैसा झिकाएर, किनकि हल्ला गऱ्यो भने त तपाईँको विरोध आउँछ, यति पशुपति पैसाले यसरी प्रयोग गर भनेर। तपाईँले ट्रिकको लागि सम्झिनुहोस् कि केही कसैले थाहा नपाउने गरेर 81 दास प्रथाको अन्त्य 1981मा गरेका थिए भनेर चाहिँ त्यस पछाडि त्यति भनेको छैन। हेर्नुहोस् है, पशुपतिको गुठीबाट मुक्त गरिएको 51,000 भनौँ न, यो होला हेर्नुहोस्। नेपालमा दास प्रथा चन्द्र शमशेरले घोषणा गरे अनुसार 1981मा भएको दास दासी मुक्त गर्ने एक दास बराबर रूप 70 रुपियाँ लागेको थियो त्यतिखेरको 70 रुपियाँ भने सम्पूर्ण खर्च 36,70,000 भनेको दास भनेको किन दास भन्दा उसले साउजीको ऋण तिर्न सकेन होइन, भनौँ न तपाईँले उसबाट पैसा लिनुभयो, ऋण लिनुभयो, ऋण तिर्न सकेन, दास बन्नु पऱ्यो उसको नाति नातिनासम्म दास बन्नु पऱ्यो। जबसम्म उसले ऋण तिर्न सक्दैन, पैसा तिर्न सक्दैन, ऊ सधैँको लागि त्यो साहुकोमा दास बनेर बस्नु पर्थ्यो होइन। अनि त्यो सबैको मालिकले त पैसा तिर्नु, मालिक त मान्दैन नि त, मैले यत्रो पैसा खाएको तिम्रो त्यतिकै दास मुक्त गर्न पाउनु हुँदैन, हामीलाई पैसा चाहिन्छ भन्ने हो उता साहुहरूले। अनि त्यो साहुहरूलाई सबैलाई पैसा एक 70 70को दरले दिएन होइन, अनि त्यत्रो खर्च गरेर सबैलाई दास मुक्त गरेका। त्यही भएर चन्द्र शमशेरले धेरै एक हिसाबले राम्रो काम गरेको थियो। दुईटा मुख्य that is दास प्रथाको अन्त्य गरेका थिए र अर्को सती प्रथाको अन्त्य गरेका थिए, which is very revolutionary है। यो भयो।
अब सती प्रथाको कुरा पनि मैले भनेको थिएँ। सती प्रथा त श्रीमान जलेको, श्रीमान जलिरहेको, श्रीमानको जलिरहेको चितामा जिउँदै गएर होमिनुपर्ने, जल्नुपर्ने प्रथा सुन्दा पनि आँगै सिरिङ्ग हुने खालको प्रथा थिए नेपालमा चाहिँ। त्यो कसले गर्यो हेर्नुहोस् त, चन्द्र शमशेरलाई नमस्ते गर्नुपर्छ सबै महिला। अब श्रीमान मरिसके पछाडि होइन, उसको जिउँदो लासमा, के अरे उसको लासमा, जलिरहेको लासमा, जिउँदो लासमा चाहिँ उसको लासमा जिउँदो शरीर लगेर होमिनु पर्ने, जल्नु पर्ने। अनि त्यो जल्दाखेरि यति चित्कार आउँथ्यो, यति चित्कार आउँथ्यो र त्यहाँ बाजा ठुलो स्वरमा बाजा बजाइन्थ्यो, किनकि महिलाको त्यो चित्कार चाहिँ नसुनियोस् भन्नको लागि चाहिँ त्यतिसम्म हेपिन्थ्यो। हेर्नु त, अब अहिले आएर हेर्नुहोस् त महिलाहरूलाई कति अधिकार दिएको छ। त्यसमा त तपाईँले नेपालमा त तपाईँको त महिलाहरूले त नेपाल अहिले स्वर्ग बनाएको छ महिलाहरूको लागि। तपाईँले जति जे भन्नुहोस् कानुनी रूपमा हेर्नुहोस् भने महिलाहरूको लागि स्वर्ग हो अहिले नेपाल। के अरे महिलाहरूको लागि नेपाल अहिले स्वर्ग भइसक्यो। अब कतिपय कुराहरू त कमी कमजोरी त अझै पनि छन्, नभएका होइनन्, तर त्यो कुरालाई सम्झिँदा र अहिलेको अधिकार तपाईँलाई दिएको हेर्नुहोस् त, पुरुषभन्दा महिला धेरै अगाडि पुगिसक्यो कानुनको आधारमा त। मरेको बेला पञ्चबाजा बजाउने पो होइन भनेको त बाजा भनेको छुट्टै खालको बाजा हुने क्या, त्यो महिलाको चित्कार तपाईँको चाहिँ त्यो नसुन्नियोस् भन्नको लागि चाहिँ त्यो ढ्याङ्ग्रो के के ठटाउने भन्थ्यो कि बाजा भनेर ढ्याङ्ग्रो ठटाउने के के भन्छ कि है, त्यो चाहिँ गरिन्थ्यो। त्यो पनि पढ्छ हामीले नेपाली इतिहासमा। अब अर्को छ झारा प्रथाको कुरा हेरौँ है त। ल हेर्नुहोस् है, झारा प्रथा। अब झारा प्रथा भनेको झारा टार्ने काम, सिम्पल बुझ्नु न, झारा टारेले भन्छ नि, यो शब्द प्रयोग गर्नुहुन्छ नि तपाईँको गाउँघरतिर, ए झारा टार्ने काम नगर, गर्छ भने गर्नु, झारा टार्ने काम नगर भनेको पहिला पहिला झारा प्रथा भनेको राज्य भूमिको सरकारी कर्मचारीहरूले पछाडि पारिश्रमिक दिन्छु दिन्छु भन्ने झारा टार्ने, पहिला काम लिने मान्छेबाट काम लिने पछि झारा टार्ने हो, ठिक छ। अनि झारा टार्ने पैसै नदिकन केही नदिकन श्रम लिने क्या मान्छेबाट। झारा टार्ने आइज बाबु यो दिएको म तँलाई यति काम पैसा दिन्छु भन्ने, अनि ल भोलि आइज पैसा दिन्छु भन्ने, भोलि आउँछ झारा टार्ने बस्ने कि अरूलाई अरूलाई काम झारा टार्ने काम झारा प्रथा सम्झिँदा अब सजिलो भएपछि है। अब दाइजो प्रथा भनेको त यो सबभन्दा बढी अब अहिले पनि नेपालको तराई क्षेत्रमा बढी छ। अब अहिले पनि मेरै साथीहरू हुनुहुन्छ, मेरो साथीहरू चाहिँ इन्जिनियरिङ पढ्दाखेरि एउटा साथीको ब्याग लाग्यो है, एउटा साथीको ब्याग लाग्यो, अनि ब्याग लगाइसके पछाडि त्यो साथीको भनौँ न धेरै नै ब्याग थियो साथी, त्यो साथीले इन्जिनियरिङ सक्दैन भन्ने हिसाबको भइसकेको थियो कि। अनि उसले चाहिँ के भन्थ्यो भन्दाखेरि मैले जसरी भए पनि पढाउनु पर्छ, मैले 4 वर्ष भए पनि कटाउँछु, अनि म इन्जिनियरिङ सकेपछि मात्र बिहा गर्छु भन्ने क्या उसले। अनि किन भनेर सोधेँ क्या मैले, किन भन्दाखेरि उसको रेट हुँदो रहेछ है, उसको रेट हुँदो, इन्जिनियरको एउटा रेट हुँदो रहेछ बिहा गर्दाखेरि दाइजो माग्ने। अनि त्यसपछि डक्टरको अर्कै रेट हुन्छ, फेरि सरकारी कर्मचारीको अर्कै रेट। भनेको इन्जिनियर उसले पास गर्नु भनेको उसले करिब करिब 25 देखि 30 लाख कमाउनु बराबरको रहेछ दाइजोमा चाहिँ। अनि मैले भने तिमी यति पढे लेखेको मान्छे होइन, अनि तिमीले चाहिँ किन दाइजो लिन्छौ त है भन्दाखेरि उसले के भन्दाखेरि मेरो बहिनीको बिहे गर्दाखेरि 35 लाख रुपियाँ र मारुति सुजुकी गाडी मैले दिनु परेको छ, मेरो बाबाले महिनाको 40,000 स्यालेरी, मैले 30,000को स्यालेरीले यत्रो पैसा जिन्दगीभर कमाइ बहिनीलाई खर्च गर्नुभयो, अब मैले त्यो पैसा उठाउनु परेन भन्छ उसले। साइक्लिक अर्डरमा चलिरहेको छ क्या, जति नै शिक्षित भने पनि त्यो चलिरहेछ अहिले पनि तराई क्षेत्रमा। दाइजो प्रथा अहिले पनि छ, अहिले पनि छ। डक्टरको छुट्टै रेट छ, इन्जिनियर पढेको केटाको छुट्टै रेट छ र दाइजो छुट्टै छ। पढाइ अनुसार, सरकारी कर्मचारीको अनुसार, त्यो उसको पद अनुसार दाइजो दिइन्छ। जति ठुलो पद, जति शिक्षित, त्यति बढी दाइजो टाइपको छ अहिले पनि छ। कोही कोहीले मात्र अलिकति कम भइसकेको छ ठाउँमा, नत्र भए भनौँ न उसको कुरा पनि सुन्दाखेरि त साइक्लिक अर्डरमा नि त बहिनीकोमा त्यत्रो पैसा खर्च भयो, उसले उठाउनु परेन भन्ने कुरा कि उसको चाहिँ। के भन्नु त्यसमा के भन्नु मिलेन। अब देउकी प्रथा, देउकी प्रथा भनेको देउताको लागि सम्झिनुहोस् है, देउकी भनेको देवीको लागि, ट्रिकको लागि सजिलो बनाइदिएछु मैले, देवीको लागि कबाट कन्या। अब यो के भने त देउकी प्रथा भनेको देउकी भनेको देवीको लागि कन्या, देवीको लागि कबाट कन्या। के गरियो त हेर्नुहोस्, यो सुदूरपश्चिम प्रदेशका सबैजसो पहाडी जिल्लाका मन्दिरमा देवी देवताको सेवा गर्न कन्या केटी चढाउने परम्परा भनेको देवीको लागि कन्या चढाइन्छ, देउकी प्रथा भयो भन्न सक्नु स्त्रीको लागि। अब बैतडी जिल्लाको मेलौली देवीको मन्दिरमा चाहिँ बढी प्रख्यात छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो, ठिक छ। देउती बजैको मन्दिर अहिले पनि यो समय सान्दर्भिकमै छ। आवाज डबल आएको छ अरे, माइक कनेक्ट छैन कनेक्ट त छ त। हेलो 1 2 3 4 ठिक छ त है त। ल यो भयो। कमैया भनेको दुईटा छ, जस्तै अब हेर्नु एउटा दुईटामा झुक्किनुहुन्छ तपाईँ, म भनिहालेँ हेर्नुहोस् दुईटामा तपाईँले झुक्किनुहुन्छ, म एकैचोटि जोडेर भने हेर्नु नि। एउटा छ कमैया प्रथा, अर्को छ कमलरी। सुन्दा उस्तै उस्तै र व्यवहार पनि उस्तै उस्तै छ, अलिकति फरक छ। म तपाईँलाई ट्रिक दिन्छु, इक्जाममा झुक्काउँछ यसैले। र इक्जाममा कसरी सोध्छ यो भन्दाखेरि, जस्तै दाइजो भनौँ न तराईमा विवाह गर्दाखेरि महिला पक्षले पुरुष पक्षको घरमा चाहिँ केटाको लागि भनेर छुट्याइने के अरे तपाईँको ठुलो रकम वा तपाईँको फर्निचरहरूका लागि कुरालाई के भनिन्छ भन्दा दाइजो, त्यसो त्यस्तै कुरा सोधिन्छ है। अनि श्रीमानको जलिरहेको आगोमा चाहिँ तपाईँको श्रीमानको चितामा चाहिँ जलिरहेको आगोमा चाहिँ जिउँदो आफूलाई चाहिँ होमिनुपर्ने प्रथालाई के भन्छ सती प्रथा। सती प्रथाको अन्त्य कसले गरेको थियो, कहिले गरेको थियो, यस्तै यस्तै प्रश्न सोधिन्छ यसबाट चाहिँ है। र यसबाट कमैया प्रथाको बारेमा सोध्दा आफूलाई आवश्यक कर्जा टार्न आफ्नो जमिन वा धन सम्पत्ति साहु कहाँ बन्धक राखी साहुसँग रकम ऋण लिन र सो रकम कट्टी नहुन्जेलसम्म साहुकहाँ काम गरी बस्ने प्रथालाई के भनिन्छ भनेर सोध्छ। यसमा कमैया प्रथा। अब यही कुरा अलिकति झुकिन्छ। पश्चिम नेपालको दाङ, बाँके, बर्दिया, कञ्चनपुर जिल्लामा बसोबास गर्ने थारू समुदायका गरिब परिवारका छोराछोरी धनी परिवार व्यक्तिको कामदारको रूपमा राखेको, दुईटामा एउटै कुरा छ। यहाँ पनि कामदारकै रूपमा राखेको छ, यहाँ पनि कामदारकै रूपमा राखेको छ। साहु कहाँ कामदारको रूपमा काम गर्ने दुइटै त्यही हो। अब यसमा झुक्किनुहुन्छ क्या तपाईँहरू इक्जाममा सोद्धाखेरि चाहिँ। अब कसरी सम्झिने भन्दा कमैया प्रथा भनेको अलिकति आमा बुवाहरूले चाहिँ तपाईँको भनौँ न छोराछोरीको पढाउनको लागि राखेको भनौँ न पैसा लिए, अनि त्यो पैसा उनले तिर्न सकेनन्, आफ्नो घर जमिन बन्धक राखेर आफू पनि बन्धक भएर सबको काम गरे। अनि कमलरीमा चाहिँ के भन्दाखेरि बाबुआमाले चाहिँ भनौँ न छोराछोरीको लागि बाबुआमाले दुःख यहाँ कमैयामा पाए, अनि कमलरीमा चाहिँ के हुन्छ भन्दाखेरि बाबुआमाले छोराछोरीलाई नै पढाइदिए क्या। अब कसरी सम्झिने त ट्रिपको लागि? काम गर्नको लागि मैया, कामको लागि मेरी मैया, कामको लागि मेरी मैया साउकोमा गइछिन् मैया भने कामको लागि मैया गइन् उता। कामको लागि छोराछोरी, कामको लागि छोराछोरीलाई सहर पठाउने धनीहरूकोमा कामको लागि छोराछोरी, छोराछोरी कमलरी, छोराछोरी कमलरी, कामको लागि मैया कमैया है, कामको लागि मैया कमैया, कामको लागि छोराछोरी पठाउने कमलरी। यसरी तपाईँले यो ट्रिकबाट तपाईँले झुक्किन सक्नुहुन्न यति भएपछि चाहिँ। अब आउँछ झुमा, झुम, झुमा। यो त अब यस्तो छ हेर्नु, नेपालको भनौँ न नेपालको उत्तरी हिमाली क्षेत्र विशेषतः मुस्ताङ जिल्लामा बसोबास गर्ने शेर्पा, लामा आदि बौद्ध धर्मावलम्बी समुदायमा तीनवटी छोरी भएमा माइली छोरी बिच के भनेको झुमा, झुमालाई माझ, झुमालाई उल्टो गराइदिनुहोस्, माझु अर्थात् माझ भन्ने आउँछ, माझको के झुमालाई उल्टो बनाउनुहोस् के हुन्छ माझु अर्थात् माझ। माझको छोरीलाई भनेको माझ भनेको त जेठी माइली कान्छी भनेको माझ, जेठी माइली कान्छी भनेको माझको छोरीलाई झुमा, माझको माझ झुमा, माझ झुमा उल्टो माझको छोरीलाई चाहिँ के गर्ने भन्दाखेरि झुमा बौद्ध कन्याको रूपमा राख्ने गरिन्छ। र त्यही कुरा छोरालाई गराइयो भने तिनवटा छोरा भयो, एउटा छोरालाई चाहिँ के बिचको छोरालाई चाहिँ लामा बनाइदियो भन्ने कुरा, जेठो र कान्छो मात्र लान पाइयो, बिचको राख्न पाइएन। यसरी मन्दिरमा आफ्नो सन्तान चढाउने प्रथालाई झुमा वा ढाबा भनिन्छ। झुमाहरूले लगाउने कपडालाई सन्ताप पनि भनिन्छ, यो रातो रङको हुन्छ भन्ने कुरो आयो। एउटा कुरा मैले पढाउनु खोजेको तपाईँलाई, ए अघि सुरुमा पढाउनु खोजेको कुरा बुद्धको कुरा थियो, त्यो मैले पढाउँछु एकछिनमा। अर्को भनेको छाउपडी प्रथा। छाउपडी प्रथा भनेको छेउपट्टि झुपडी भनेर सम्झिनुहोस्। छाउपडी भनेको छेउपट्टि झुपडी छेउपडी, ट्रिकको लागि मात्र गरेको सजिलो हुन्छ। छेउपट्टि झुपडी, झुपडी झुपडी छाउपडी भनेको घर यदि कोही मिन्स भयो, तपाईँको के भन्छ घरतिर मिन्स भएको, मेन्सुरेसन भएको, बाहिर सरेको, के भन्छ अरू के भन्छ तपाईँ बुझ्नु भने भन्न खोजेको त मेन्सुरेसन मिन्स भएको, बाहिर सरेको, छुई भएको, छुई नेटी, अनि छुई भएको अनि बाहिर सरेको, त्यही त हो त, बुझ्नु भने मिन्स भएको है। हो त्यो भएको अवस्थामा तपाईँको के गरिन्छ त भन्दा महिलालाई घरमा नआएर घरको छेउपट्टि एउटा झुपडी, त्यही भनेको छ मैले है, छाउपडीहरूको घरको छेउपट्टि एउटा झुपडी बनाइएको हुन्छ। त्यो झुपडीमा गएर बस्नुपर्ने, खाना खाना सबै उसले त्यही खानुपर्ने, माझ्नुपर्ने त्यही, र त्यो छेउपट्टिको झुपडीमा सेक्युरिटीको कारणले, सुरक्षाको कारणले गर्दा महिनावारीकै समयमा कतिपय महिलाहरू बलात्कार भए, त्यही समयमा कतिपयलाई सर्पले टोकेर मृत्यु पनि भयो। त्यसरी चाहिँ तपाईँको चाहिँ हेपेर एउटा चाहिँ भनौँ न तल्लो दर्जामा राखेर तिमी घरमा बस्ने लायक छैनौ, तिमी गएर झुपडीमा बस्नु भनेर त्यसरी गराइन्थ्यो, जुन अहिले पनि छ, नभएको होइन, अहिले पनि तपाईँको छ। मध्यपश्चिम तथा सुदूरपश्चिम नेपालको पहाडी हिमाली जिल्ला महिनावारी भएका महिलालाई छाउपडीमा राखिन्छ र दैलेख जिल्ला जाजरकोट जिल्लाले यसलाई छुइनेटी पनि भन्ने गरिन्छ भनेको दैलेख जाजरकोट जिल्लामा यसलाई छुइनेटी भनिन्छ। र छाउपडीहरूमा टाढा गोठका छाउपडीहरू बस्न बनाइएको झुप्पो बस्नुपर्ने हुन्छ। सर्वोच्च अदालतले नेपाल सरकार नाममा विकल्प यो चाहिँ भनेको छ, तर यो खासै अहिले पनि समय सान्दर्भिक यो भने तापनि यो लागू भएको चाहिँ छैन, लागू त भयो तर अहिले पनि समाजमा यो तपाईँको चाहिँ ज्वलन्त रूपमा चलिरहेको छ। अहिले पनि तपाईँको जानु पनि देख्नुहुन्छ त्यहाँ, अहिले पनि हटेको छैन। अब आउँछ बाली घरे। अब के छ बाली घरे भनेको बाली दिने। यो बाली घरे कहाँ भनेको केही काम गरे बापत बाली दिने भन्ने सम्झिनुहोस्। बाली घरे भने के? बाली घरे प्रथा भनेको केही काम गरे बापत त्यो घरमा बाली दिने, के जे काम गरिदिन्छ त्यो घर चाहिँ त्यहाँ बाली दिने। लुगा सिलिदिए बापत ज्यालाको रूपमा रकम नलिई अन्न लिने अथवा बाली दिने। तपाईँकोमा बाली घरे भनेको के त? बाली नै बाली हुन्छ, उसले काम गरेपछि बाली लिन्छ। बाली घरे भनेको बाली नै बालीले भरिएको घर भनेको किनकि उसले जे काम गर्छ, जे काम गरे पनि उसले त्यहाँ बाली लिन्छ, बाली नै बाली उसको रुम भरेर हुन्छ, किनकि काम गरे उसले बाली मात्र लिन्छ, तर बाली गरेको होइन, काम गरे उसले अन्न लिन्छ। डङ्गुवा प्रथा, डङ्गुवा विधवा भन्न सक्नुहुन्छ, डङ्गुवा विधवा कति सजिलो टक्क टक्क बनाइदियो। अहिले तपाईँलाई सुन्दा सजिलो लागेको हुनसक्छ, तपाईँले यो यस्तै टिक नबनाइकन पढेको दिमाग खराब हुन्थ्यो तपाईँहरूको, फेरि मलाई थाहा छ त्यो कुरा चाहिँ। तपाईँले कति बेला पढिसक्नु भएको थियो होला, तर झुकिनुहुन्थ्यो होला, यो पढ्दा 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 दिमाग खराब भयो भने अब यसरी पढ्दा कति सजिलो, ट्याक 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 टिकबाट धेरै टाइम पनि लाउने हेर्नु बुझाउनु। अब डङ्गुवा विधवा, अब के सम्झिने यसमा? राजवंशी जातिमा लोग्ने बितेकी विधवा महिलाले नाता नपर्ने पुरुषलाई लोग्ने जस्तै बनाएर राख्ने प्रथालाई डङ्गुवा प्रथा भनिन्छ। डङ्गुवा बस्नेहरू आफ्नो श्रीमती बितेको तथा कमजोर आर्थिक स्थिति भएकाहरू हुन्छन् अरे भनेको अब कस्ता हुन्छन् डङ्गुवा बस्ने चाहिँ भनेको अलिकति आर्थिक अवस्था कमजोर भएका, आफ्नो बलमा उभिन नसकेका होइन, डिपेन्डेन्ट हुनुपर्ने कोहीसित भने उनीहरू चाहिँ यसरी चाहिँ आइदिन्थे अरे विधवासित। यसरी कुरा बुझ्नु पर्यो है, ठिक छ। यो भयो। अर्को भनेको बैठी प्रथा, खेतमा बैठक, खेतीमा बैठक बस्ने, खेतमा बैठक बैठी, खेतमा बैठक बस्ने, बैठक बस्ने भन्दा सुन्नु नि, बैठक नेताहरू बसे जस्तै खेतमा बैठक बस्ने बैठी भनेको हो। खेतमा बैठक बस्ने कुर्सी ल्याएर बस्ने, खेतमा बैठक भनेको काम गर्दै सल्लाह गर्ने बस्ने। गाउँठाउँमा भद्र महाजनहरू खेतमा विशेष उत्सवका साथ बाजा बजाई धान रोप्ने चलनलाई बैठी भनिन्छ भनेर सम्झिने। खेतमा बैठक बस्ने बैठी प्रथा। यसमा गाउँमा अन्य मानिसहरू भनौँ न पारिश्रमिक भनेको जस्तै अहिले पनि धान रोप्ने क्रममा जस्तै अब तपाईँको गाउँघरतिर तपाईँको पाहुना आएर काम छैन अहिले, किनकि तपाईँको के हुन्छ भन्दा गाउँघरतिर तपाईँको सबैजना के गर्छन् त भन्दा पालै पालो कहिले उसको घरमा तपाईँको बाली रोप्न जाने, कहिले उसको घरमा तपाईँको बाली रोप्न जाने, कहिले उसको घरमा बाली रोप्न जाने, बाली रोप्न जाने भन्दा भन्दा तपाईँको एक महिना त एउटा अनि त्यसपछि जसको घरमा बाली रोप्ने सबै आउँछन् उसको गाउँभरिबाट तपाईँको सबैजना एकै ठाउँ जम्मा हुन्छन्। अनि जम्मा भएपछि एकै दिनमा उसको काम घर एकै दिनमा एक दुई दिनमा तपाईँको काम 2-3 दिनमा धेरै भयो 3 दिनमा लाएर तपाईँको काम सकाइदिन्छन्। अनि त्यसपछि ल मेरो काम गर्छ धन्यवाद भनेर पाइएन। अब उनीहरूको घरमा बाली जाँदाखेरि पनि जानु पऱ्यो तपाईँ चाहिँ, बुझ्नु अघि भएन भनेको। अब त गाउँघरतिरको मान्छेले त के बुझ्नु, मलाई बुझाउनुहुन्छ बरु त्यो कुरामा चाहिँ होइन। गाउँघरतिर बस्ने हुनुहुन्छ होला प्रायः जसो, तपाईँले बुझ्नुहुन्छ है। ल अब यो कुरा भयो, यो कुरा पनि त्यति खतरनाक कुरा भयो। अब तिर्जा प्रथा हो यो चाहिँ। तिर्जा प्रथा, तिर्जा भन्ने बित्तिकै कर्जा भन्ने आउँछ। तिर्जा कर्जा सकिन्छ याद गर्न। तिर्जा कर्जा, कर्जा तिर्न नसकेपछि अब तिर्जा तैँले जसरी पनि तैँले कर्जा लिइस्, अब जस्तो तिर्जा अब जे भए पनि गर्न भनेको यो प्रथा राणाहरूलाई प्रचलित थियो। राणाहरूले तत्कालीन सिपाही तथा हाकिमहरूलाई तलब रूपमा निश्चित रूपमा ठाउँ बालीको रूपमा यदि उठाएको भनेको तिर्जा भनेको जस्तै तिर्जा प्रथा भनेको कर्जा कुरा भनेको हो। जस्तै काम लिए मान्छेबाट होइन, काम लिए सिपाहीहरूलाई काम लिए, तर कर्जा त लायो नि त, भनेको तपाईँको चाहिँ लोन त भयो भने उनीहरूबाट काम त लियो, पैसा तिर्न बाँकी भयो। राणाले त त्यो कर्जा लिएर त बस्दैन नि त, अनि उसले तिर्दैन त, कर्जा तिर्ने कामलाई तिर्जा भयो कि। जब कर्जा तिर्छ त्यसलाई तिर्जा भयो। जब कर्जा हुन्थ्यो, जस्तै सिपाहीहरूबाट काम लिन्थे, काम लिएपछि त उनलाई पैसा तिर्नु पर्यो, उनलाई कर्जा थियो। जब कर्जालाई तिर्छन् त्यसलाई तिर्जा भने कसरी तिर्दा रहेछन् भन्दा जग्गा जमिन दिएर ल यहाँ बाली घर उठाएर खाजा दिखानु सरकार, यसरी तिर्थे। जुद्ध शमशेरको पालामा यो बढी प्रचलित थियो भन्ने कुरा आउँछ। हलिया प्रथा भनेको होमाले हो, हरियो डाँडामाथि हलो जोत्ने साथी भने जस्तै हलोको कुरा आयो हलिया प्रथा। यसमा चाहिँ हलोकै कुरा हुन्छ। आफ्नो जग्गा जमिन नभई, हेर्नुहोस् है यहाँ, एकछिन है, just give me 1 minute, Vicks लाउँछु अनि पढाउँछु। कस्तो गाह्रो हो यो बत्ती क्या, खाएको जस्तो कन्टिन्यू यस्तो पढाउनु त गाह्रो हुन्छ नि। देखिरहेको नि है, लाइट बन्द गरिदिएँ कि मैले, आँखा खायो लास्ट नै। एक गिभ मी 1 मिनट, रेस्ट गर्छु, अलिक गाह्रो हो। क्लास पढ्छौँ है हामी आज, यो क्लास चाहिँ बिदा गरौँ भनेर चाहिँ कसैले नभन्नु, म बिरामी भए नि पढाउँछु, किनकि हामीले यो आफ्नो जग्गा जमिन नभई अर्काको जग्गा जमिनमा, हेर्नुहोस् है, आफ्नो जग्गा जमिन नभई अर्काको खेतमा जग्गा जमिनमा खनजोत गरी खाने वा कम ज्यालामा काम गर्ने गर्नुपर्ने पर्छ होइन, हलिया प्रथा भन्छ। अब उयो जनगणनाको त बाह्रौँको कुरा आउँछ, बाह्रौँको हाम्रो दिनेश सरले क्लास गराइहाल्नुहुन्छ त्यो समसामयिकमा। केही प्रमुख जातिहरूको बारेमा हामी छलफल गर्छौँ। ल अब केही प्रमुख, अब इम्पोर्टेन्ट छ है, इक्जाममा धेरै सोधिरहेको छ, भेरी भेरी इम्पोर्टेन्ट टपिकमा जाँदैछौँ।
किसानहरूले उराव।
ल very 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 important टपिकमा हामी जाँदैछौँ। ल सबैजना तम तयार भएर बस्नु ल, किनकि इम्पोर्टेन्ट छ, जात जातिको कुरा गर्दैछौँ हामीले। ओके ल अब सुरु गरौँ है त। प्रमुख जातिहरू किसान त्यो ठाउँमा बस्छन् जहाँ धान बढी फल्छ। धानको लागि कहाँ प्रख्यात भन्छौँ हामीले? झापा, तराई क्षेत्र भयो नि त हो, झापा, यो मूल थलो झापा। र उर्वर भूमि जहाँ छ त्यहीँ बस्छन् उनीहरू। उर्वर भूमि कहाँ भयो त? उर्वर भएर उराव भन्न सम्झिनुहोस् हो। अहिले झापा चाहिँ तपाईँको धान फल्नको लागि सबैभन्दा उच्च स्थानमा पुगिसक्यो झापा यो होइन। धान बढी फल्ने चाहिँ मोरङ भयो होइन। तर तपाईँलाई मैले यहीँबाट प्रश्न सोधेँ, झापालाई केमा राखिया छ? आर्थिक विकासको टपिकमा तपाईँलाई सम्भवतः त्यही सरले पढाएको हुनुपर्छ, मैले पढाउँछु। टोनी हेगनको भन्नु परेन। सरकारले चाहिँ झापालाई चाहिँ प्रमुख बनाउनेतिर भनेर तपाईँको चाहिँ विभिन्न ओबिओपीका कुराहरू अगाडि बढाएको छ कि ओबिओपी वान भिलेज वान प्रोडक्टको हिसाबमा लाँदाखेरि चाहिँ त्यही पनि अब हामीले जेनरली बुझ्छौँ। अहिले मोरङ भए पनि अब मोरङ झापातिरै पऱ्यो, मोरङ मोरङ झापा, मोरङ झापा उता उतितिर पऱ्यो नि त, मोरङ झापा। अब यिनीहरू पाइने भनेको त्यही मोरङ झापातिर नै हुन्। अब यिनीहरू झापातिर मात्र भन्दा पनि मोरङतिर पनि हुने नै भयो है। अब तपाईँको के हुने हो भन्दाखेरि किसानहरू भनेको अब धानको लागि सबैभन्दा अब उत्तम जेनरली अब कहिलेकाहीँ यता र उति भइहाल्छ, कहिले एउटा जित्छ कहिले उता जित्छ, र एभरेजमा सबैभन्दा बढी टाइममा बढी फल्ने भनेको तपाईँको बढी चाहिँ तपाईँको झापा आउँछ धेरै टाइम, त्यही भएर उनीहरू झापामा बसे। अब अहिले पो तपाईँको मोरङको कुराहरू आए है। झापा भनेपछि अर्को कुरा उर्वरको कुराबाट उर्वर भूमिमा बसेको किसान हो, त्यो उराव भनेर सम्झिनुहोस्। उर्वर भूमि ठाउँमा राणाकालदेखि एउटा बसोबास गर्दै आएको भन्ने कुरा तपाईँ यहाँसम्म तपाईँले ठिक छ जान्नुभयो होइन। ल अब अर्को छ कुमाल। कुमालको कुरा के छ, जस्तै कि मैले फेरि भने ध्यान दिनुहोस् है, अघि यो भर्खर सकाउने क्लासमा किसान चाहिँ कस्तो ठाउँमा बस्नुभयो जहाँ धानको लागि प्रख्यात छ। मोरङ अगाडि आए पनि, झापा सेकेन्डमा आए पनि, जे भने पनि भनौँ सरकारले पनि एक हिसाबले झापालाई अगाडि बढाउने भन्ने कुरा योजनाहरू अगाडि बढिरहेको छ। विभिन्न कुराहरूमा यो पनि कुरा आएको होइन, लगायत कुरा। अब जेनरली एभरेजमा तपाईँको प्रायः जसो पहिला पहिला हामी त झापा त्यही भएर बढी कहाँ बसिन्छ, झापा बसिन्छ होइन। अब बिस्तारै मोरङतिर आउला। अब कुरा के आयो भन्दाखेरि झापाको कुरा भने उर्वर भूमि भएको ठाउँमा बस्ने भयो, नामै किसान जाति नै किसानको काम किसान भन्नुभयो कि उर्वरबाट उराव जाति भन्नुको मलाई चिनिन्छ, उर्वरबाट उराव भएर सम्झिनुभयो। कुमालको माबाट माटोको माल बनाउने, माटो माल बनाउने, कुमालको माबाट माटोको माल बनाउने, माटाको भाँडा बनाउने काम उहाँहरूको काम। र बसोबास दोलखा, धादिङ, पर्वत, किनकि माटोको भाँडा बनाउन माटो चाहियो, माटो कहाँ आउने भयो त पर्वत, धादिङ, दोलखा जस्तो ठाउँमा आउने भयो। यो कुरा बुझ्नु पर्यो। अर्को चाहिँ कुशवाडिया जातिहरूको बसोबास स्थान कहाँ छ? कुशवाडियाको बाबाट बाँके सोधेको छ यो।
के को खाना सर?
कुशवाडिया जातिको वासस्थान कहाँ छ त? कुशवाडियाको बाबाट बाँके, डियाबाट बर्दिया, बाँके बर्दिया है। कुशवाडी इक्जाममा सोधे, नासुमा पनि सोधेको प्रश्न हो यो है। बाँके बर्दिया जे होला होला। गाह्रो हो। कुशवाडियाको बाँके र बर्दियाको कुरा हो यो। अर्को छ कुशवाडियाको बाबाट बाँके, बाडियाबाट बर्दिया। किचक भनेको किचेर मरेको भनेर सम्झिनुहोस्। कि ट्रिकको लागि भन्छ फेरि, कि चक्कामा परेर, किचकमा परेर किचिएर मरेको मोरङ भनेर सम्झिनुहोस्। मोरङ किचक, किचेर मरेको भनेर सम्झिनुहोस्। कि ट्रिकको लागि है, फेरि यो don't take उसमा। सो किचक, किचर, के छ, किचेर के भन्दा चक्कामा किचेर मरेकोबाट तपाईँको मोरङ भनेर सम्झिनुहोस्। यो जाति महाभारतकालीन किचक वंशको रूपमा चिनाउन खोज्दछन् भन्ने कुरा आउँछ। यो कुरा हो। तर कतिपयले अझै पनि उहाँहरूले चाहिँ के छ भन्दा यो जाति महाभारतकालीन किचक वंशका हुन् भनेर भन्नुहुन्छ उहाँहरूले चाहिँ। यसमा अहिले पनि विवादास्पद भएको कतिपयले कुरा राख्छन्। अब कुसुन्डाको कुरा गरौँ। कुसुन्डा भनेको के छ त भन्दाखेरि सल्यान, प्युठान, दाङ, दैलेख, सुर्खेत है, अब तपाईँको जङ्गलमा बस्ने र आफ्नो छुट्टै भाषा भएको यो जाति वास्तविक आफ्नो थर लेख्नै नखोज्ने लोप भएको अनुमान रहेको है। यो कुरा चाहिँ अब तपाईँको यो कुरा बुझ्नु पर्यो। कस्तो गाह्रो भयो ल, बुझ्नु त भयो नि होइन, अलिकति गाह्रो भएको छ मलाई त, बुझाउनु सकिरहेको छु मैले, के छ अलिकति जोस चाहिँ अलिकति कम भयो, अलिकति बिरामी भएपछि अलिकति त्यो त भइहाल्छ। बुझ्नु त बुझिरहनु भएको छ नि। कोर्स अगाडि बढाउनु पऱ्यो नि त, फेरि अब इक्जाम आउनु लागिसक्यो है। ल हेर्नु है, कुसुन्डाको कुरा आयो। अब तामाङको कुरा गरौँ। तामाङको कुरा गर्दा काठमाडौँको उपत्यका वरपरि भइहाल्यो। लोकप्रियमा त नाच नानी नाच यो डम्फुको तालैमा भन्ने गीतहरू धेरै प्रख्यात छ। तपाईँ ट्याक्सी चलाउनु भयो, तामाङ जातिहरू पनि दाईहरू पनि दाजुभाइहरू ट्याक्सी चलाउनुहुन्छ बढी, उहाँहरू भन्नु ट्याङ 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 डम्फुको तालैमा भन्ने गीतहरू पनि आउँछ है। र मृत्यु संस्कार गर्दा 108 बत्ती बाल्ने चलन है, ठिक छ। अब कसरी सम्झिने? तामाङको माङ छ, हेर्नुहोस् त कति सजिलो ट्रिक दिन्छु म तपाईँ, यस्तो मिठो ट्रिक दिन्छु होइन। तामाङको माङबाट तामाङ, माङमै सिन्दुर भन्छ कि, ये दो चित उसका चुटकीका सिन्दुर तुम क्या जानु रमेश बाबु भने जस्तै यो माङमा सिन्दुर भर्ने प्रथा नभएको, विवाहमा सिन्दुर प्रथा नभएको जाति। र तामाको तामाबाट के आउँछ? तामाको बातीमा 108, तामाको 108वटा बत्ती बाल्ने, तामाको भाँडामा के, तामाको भाँडामा 100 मृत्यु संस्कार गर्दा 108वटा बत्ती बाल्ने चलन रहेको जाति पनि भयो। तामाको भाँडामा बाल्ने भनेर तपाईँले सम्झिन सक्नुहुन्छ है। अब यो भयो, यो कुरा भइसके पछाडि अब हामी अर्को टपिकमा छौँ। ट्रिक सम्झि बुझ्नु पनि होइन, जस्तै हामीले के पढ्यौँ मेन भनेको, जस्तै अहिले इक्जाम पढेको, जस्तै हामीले कुसुन्डाको यो पढ्नु, कुसुन्डा भन्दा के हाम्रो कुशवाडिया, कुशवाडियाको कुरा गर्दा इक्जाममा बढी सोधेको कुशवाडियाको बाबाट बाँके, वाडियाबाट बर्दिया, बाँके र बर्दियामा वासस्थान। अब हामी अर्को कुरा के गर्यौँ, अर्को इम्पोर्टेन्ट कुमालको कुरा गऱ्यौँ। कुमालको कुरा के गर्यौँ, माल बनाउँछन् के को, माबाट माटोको भाँडाको। किसानहरू कहाँ बस्छन्, जहाँ सबभन्दा उर्वर भूमिका कुराहरू गर्छन्। उर्वर भूमि धान फल्ने झापा, अनि उर्वर भूमिमा बस्ने भएको उर्वरको उरा ब उरा भनेर यसरी तपाईँले सम्झिनुपर्छ।
तोरो याद करो न।
ठिक छ, यहाँसम्म तपाईँहरू क्लियर हुनुहुन्छ होला। प्रमुख पर्व लोसार भइहाल्यो। ल यति भएपछि तपाईँले यो भन्यो। अर्को भनेको अर्को के पढाउनु बाँकी छ, तामाङको भनिहाल्यो मैले। तामाङको पनि हेरिहाल्नुहोस्। तामाङको पढाएको छ मैले अरे। तामाङको सब तामाङको झन् सजिलो छ। तामाङ माङमा सिन्दुर नभर्ने प्रथा, सिन्दुर प्रथा नभएको तामाको भाँडामा, तामाको पालामा 108 बत्ती बाल्ने मृत्यु संस्कारमा भनेर तपाईँले सम्झिन सक्नुहुन्छ। अब थकाली,
पर पर बढ़िया से पर।
थकाली भनेको थकाली खाना भन्ने सुन्नु भएको छ, त्यो खास मुस्ताङबाट ओरिजिनेट भएको है। अब हुन त यहाँ आजभोलि बाहुन छेत्रीले नेवारले पनि थकाली खाना सुरु गर्न लागिसक्नु भएको छ। यो जहाँ पायो त्यही चाहिँ थकाली खाना भन्न मिल्दैन है। थकाली भनेको खास मुस्ताङमा तपाईँको एक ठाउँ छ, नाम याद भएन मलाई। थकाली खाना भनेपछि तपाईँको थकाली खाना खास कहाँबाट ओरिजिनेट भएको भन्ने कुरा गर्दाखेरि चाहिँ तपाईँको थकाली खाना भनेको मुस्ताङबाट भएको। थकाली एउटा थाक खोला भन्न सक्नुहुन्छ के,
बोल।
सजिलो भयो नि। थाक खोला कहाँ अरे,
केकरा छोड़
थाक खोला कहाँ अरे पढाइ नि हामीले है त।
के है त?
थाक खोला भनेर सम्झिने, थाक खोला पनि मुस्ताङ, मुस्ताङमा पऱ्यो।
गाम मतलब तोरा।
थाक खोलाबाट थकाली पनि मुस्ताङमा पऱ्यो, यसरी सम्झिनु पऱ्यो, कति सजिलो। थारू तराई तथा भित्री मधेसका जिल्लामा पाइन्छन्। प्रमुख चाड माघी होइन, माघी भनौँ न नयाँ वर्षको रूपमा उल्लासका साथमा हुन्छ। दाङका थारूलाई डङ्गौरा भनिन्छ। दाङका थारूलाई दाङकालाई डङ्गौरा भनिन्छ। लास जलाउँदा भनेको लास जलाउँदा लोग्ने मानिसलाई घोप्टो पारी र महिलालाई उत्तानो पारेर जलाउने चलन भनेको थारूले थापाएर मात्र लास जलाउँछन्। थारूले लिङ्ग थापाएर मात्र तपाईँको लास जलाउँछन् भनेको लोग्ने मानिस लासलाई जलाउँदा लोग्ने मानिसलाई घोप्टो पारी र महिलालाई उत्तानो पारेर जलाउने चलन थापाएर मात्र सम्झिनु पर्यो। अर्को थारू जातिलाई लगाउने काठको चुरालाई पोलो भनिन्छ, किनकि चुरा लगाउँदा गरिमा के हुन्छ, पोल्छ, पोलो भनेर सम्झनु। घाँटामा लगाउने चाँद चन्द्रमा आकारको गहनालाई हसुली, हारबाट हसुली भनेर भन्छ त। के सम्झिने, हातमा लाउँदा लाउँदा हातमा चुरा लगाउने किन हात पोल्छ एउटा पोलो। हार भनेको गलामा लगाउने हारलाई हबाट हार, हबाट तपाईँको चाहिँ हसुली भनेर भनियो। अर्को छ दनुवारको कुरा छ। दनुवार भनेको दुलाहाको बाबा बुवा भनेर सम्झिनु त एकछिन आउँछ कुरा। दनुवार भनेको तराई जिल्लामा बसोबास गर्ने र नाच भनेको सलेस नाच भन्ने कुरा भइहाल्यो। यसको अर्को इम्पोर्टेन्ट छ, दुलाको बुवा चाहिँ उस भन्ने कुरा छ, विवाहमा जान नपाउने कुरा एकछिन आउँछ त्यो कुरा। त्यसपछि आउँछ कुरा इष्टदेव चाहिँ सलेस, नाच पनि इष्ट सलेस, इष्टदेव पनि सलेस। तीन थरहरू राई दनुवार, थारू दनुवार र राजन दनुवार। यसरी दनुवारको तिनवटा छन्। राई दनुवार पनि हुन्छ, थारू दनुवार पनि हुन्छ, राजन दनुवार पनि हुन्छ। र विवाहमा दुलाको बुवा जन्ती नजाने, जस्तै दनुवारको कुरा गर्दा दनुवार दुलाहाको विवाहमा बाउ नजाने चलन, दुलाहाको विवाहमा बाबाट दबाट दुलाहाको विवाहमा बाबाट बाउ चाहिँ जान नपाउने चलन भनेको यहाँ भयो। अरू यस्तै अरू ठाउँमा चाहिँ आमा जान पाउनु, आमा चाहिँ रत्तौली खेलेर गर्दै रत्तौली खेल्ने हो अरू ठाउँमा चाहिँ प्रथामा चाहिँ होइन। आमा चाहिँ छोराको बिहेमा जन्ती जान पाउन्न, यहाँ चाहिँ आमा बुवा चाहिँ जान नपाउने चलन रहेछ गरे है। ठिक छ, ल हेर्नुहोस् त फेरि कुरा धिमाल, धिमाल। अब हेर्नु त धानको धिमाल, अब आयो धिमाल। धिमालको कुरा आएपछि के आउँछ, धिमालबाट धान भन्ने कुरा आउँछ। धान भनेपछि फेरि हामीले के गर्यौँ, उर्वर हुने झापा मोरङका कुरा आयो। हेर्नुहोस् त यसो, यिनीहरू पनि धिमालबाट धान भनेर सम्झिनुहोस्, त्यहाँबाट धान फल्ने ठाउँमा बस्छ भने झापा मोरङ भइहाल्यो। र सुपारी विवाह प्रचलित किन भन्दाखेरि मोरङ र झापामा के हुन्छ, तपाईँको धेरै जसो ठाउँमा सुपारीको बोट हुन्छ, त्यही भएर सुपारी बोट प्रचलन यहाँ आयो भनेर सम्झिनुहोस्। किनकि तपाईँ ख्याल गर्नु होला नि, झापातिरका पूर्वतिरका मान्छेले गुटखा खाने मान्छे कमै, नखाने मान्छे कमै हुन्छ। प्रायः जसो पूर्वका मान्छेले गुटखा खाएकै देखाएको छु मैले त, हो कि होइन? किनकि सानो सानोमा रुखबाट सुपारी खस्छ, सुपारी खस्ने बित्तिकै टोक्दा टोक्दै अनि गुटखा खाने बानी लागेको रहेछ क्या धेरैलाई। अनि पूर्वका मान्छेलाई चाहिँ अब जे होस् प्रायः जसो मान्छेहरू मैले देखेको मध्ये 80% मान्छे गुटखा खाएको देखेको छु मैले चाहिँ। तपाईँहरू मध्ये यहाँ क्लास लिने पनि गुटखा खाएरै आउनुभयो होला, सुपारी गुटखा खाने। त्यही हो।
अनि परम्परागत पोसाक केटीले पनि खान्छ त्यहाँ, केटाले मात्र होइन, महिलाहरू पनि हो। कतिपय त महिला पनि देखाएको छु, महिलाहरूले पनि गुट्का खाने, एकदम मिठो गुट्का बानी परिसकेको हेर्नुपर्छ, दाँत गइसकेको हुन्छ। अब परम्परागत पोसाक पेटीमा बाँध्ने पेटानी भनेर सम्झिनुहोस्। धान रोप्न जाँदाखेरि पेटी बाँध्ने भएर पेटानी भनेर सम्झिनुहोस् ट्रिकको लागि। सतार, सतार बसोबास झापा मोरङ सुनसरी उतैतिरका हुनुभयो। पर्व भनेको सोहराय नाच होइन, सोहराय सहस्तालाई बनायो र सोहराय नाच। आफ्नो घरको अगाडि बाबरीको कसरी सम्झिने? स त र स त र सप्तरङ्गी फुल भनेको अगाडि बाबरीको फुलको बोट रोप्ने चलन। मृतकलाई तेल लगाएर, हेर्नुहोस् है, मृतकलाई तेल बेसार लगाएर कुखुराको चल्लासँग लास गाड्ने चलन भन्ने कुरा आयो, ठिक छ। अब एउटा कुरा के बुझ्नु पर्यो तपाईँले भन्दा अर्को कुरा भनेको यसमा सबै पर्व पूर्णिमामा पर्छ, किनकि शुभ भन्न सक्नु। ससुराको मृत्यु हुँदा बुहारी समेत बुधुवा हुने चलन सतार, स ता र सतरङ्गी फुल, बाबरीको फुल अगाडि राख्ने। सतारको तबाट तेल, तेल बेसार लगाएर कुखुराको चल्लासँग गाड्ने होइन, ठिक छ, यो कुरा भयो। स रबाट ससुराको, ससुराको, ससुराको मृत्यु बुहारी समेत विधवा हुने चलन, हेर्नुहोस् न अचम्मको चलन, हेर्नुहोस् न अचम्मको। र सबै पर्व भइहाल्यो। अब मृतकको केश नङलाई तार्ने, सतारको, सतारको तार्ने, तार्ने भनेको मृतकको केश र नङलाई अस्तुमा नदीमा तार्ने वा बगाउने भनेर सम्झिनुहोस् है, ठिक छ। केश र नङलाई, केश र नङलाई तारिदिने नदीमा, यसरी तपाईँले सम्झिनु पर्यो। ल हेर्नुहोस् त, एकदम मिठो तरिकाले, केही गाह्रो छैन। हेर्नुहोस् है, अहिले तपाईँलाई यो के जस्तो लागेको हुनसक्छ, जस्तै म तपाईँलाई फेरि भने जस्तो जसमा हामी पढेको किसान, हेर्नुहोस् त कति सजिलो तरिकाले मैले गराइरहेको छु। हेर्नुहोस् ल, किसानको कुरा के आउँछ, किसान भन्ने बित्तिकै उनीहरू भन्ने नाममै किसान छ। हेर्नुहोस् है, अहिलेसम्म केही बुझ्नु भएको छैन भने पनि अहिलेसम्म कतिजना हुनुहुन्छ? 900 जना हुनुहुँदैछ। 900 जना मध्ये अब यहाँ बुझ्नुहोस् तपाईँले कि किसानको कुरा गर्दैछौँ हामीहरू। किसान पनि कस्तो ठाउँमा बस्छन्, जुन जस्तै झापा, झापा, मोरङ कुरा जेनरली झापा लेख्छौँ, किनकि उनीहरू जहाँ धान बढी उत्पादन हुन्छ, जहाँ उर्वर भूमि छ त्यहाँ बस्ने भयो। उर्वर भूमि जहाँ छ त्यही बस्ने, किनकि नाममै किसान, खेती किसान गर्ने उर्वर मान्छेले उर्वर ठाउँ पनि उराब भनेर सम्झेको यो भयो। त्यसपछि यो तपाईँले याद गर्नुभयो, यसमा तपाईँलाई कुनै टेन्सन छैन जस्तो लाग्छ मलाई। त्यसपछि आउँछ कुमाल, कुमालमा के टेन्सन छ? छैन। माल बनाउँछन् के को? माबाट माटोको भाँडा, माटोको कहाँ पाइन्छ बढी? पर्वतमा पाइन्छ, दोलखामा पाइन्छ, धादिङमा पाइन्छ, त्यो सर्लाहरू कुरा। त्यसपछि अर्को हामीले कसको पढ्यौँ? कुसुन्डा। कुसुन्डाको हामीले पढ्यौँ, कुसुन्डाको कुसुन्डाको भन्दा पनि पहिला पढ्यौँ कुसवाडिया। पिएससीमा सोध्यो जस्तो लाग्छ मलाई, कुसवाडिया नासुमा सोध्यो, पिएससीमा युनिभर्सिटी हो जस्तो लाग्छ, हेर्नुपर्छ एकचोटि। कुसवाडियाको बाबाट बाँके, वाडियाबाट बर्दिया। अनि तामाङको कुरा गरौँ। तामाको दियोमा बत्ती बालेर 108वटा बत्ती बालेर मृत्यु संस्कार गर्ने कुरा भयो। अनि तामाङको माङमा, तामाङको माङबाट माङमा सिन्दुर भर्ने प्रथा नभएको जाति, सिन्दुर प्रथा नभएको जाति सक्नुहुन्छ। क्लियर छ? यो पनि तपाईँले बुझ्नुभयो। त्यसपछि हामीले कसको बारेमा कुरा गऱ्यौँ? अर्को भनेको धिमाल। धिमालको कुरा गर्दा धिमालको धबाटै धानको कुरा आयो। धान फल्ने भनेपछि फेरि के आयो त? झापा मोरङमा बस्ने भयो, झापा मोरङमा बसोबास स्थान भयो। धान फल्ने भएपछि त्यो कुरा भयो। अर्को भनेको अर्को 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 झापा मोरङको कुरा। अनि यहाँ सुपारी बढी फल्ने भयो झापा मोरङ भनेपछि सुपारी भयो, सुपारी विवाह प्रचलन उयो भयो, त्यसले तपाईँले ध्यान। अनि धान फल्न, धान रोप्न जाँदाखेरि के हुन्छ? पेटी बाँध्नुपर्छ, पेटी बाँधेर जानुपर्छ भने पेटीबाट पेटानी उहाँहरूको चाहिँ परम्परागत पोसाकबाट त्यो सम्झिनुहोस् यसरी। त्यसो भए सतार, सतार, सतारको कुरा के आउँछ? सतारको पहिलो कुरा त सबाट ससुराको बिहा मृत्यु हुँदा तपाईँको चाहिँ ससुराको मृत्यु हुँदा बुहारीसम्म विधवा हुने। सतारको तबाट तेल बेसार लगाएर कुखुराको लाससँग गाड्ने लगायत कुरा पनि भयो। सतारको तार्ने, नङ र केसलाई नदीमा तार्ने चलन पनि यहीँ रहेको भन्ने कुरा हामी त्यसरी पाउँछौँ। स त रबाट सप्तरङ्गी बाबरीको फुल चाहिँ तपाईँको घर आँगनमा रोप्ने चलन पनि रहेको जाति भनेर यसरी तपाईँले सम्झिन सक्नुहुन्छ। सकिन्छ यहाँसम्म याद गर्न? सकिन्छ याद गर्न? सबै सकिनु पर्ने हो, केही गाह्रो छैन, सबै क्लियर बनाइदिएछु मैले यसमा। थोरै बाँकी छ, सकाइदिइहाल्छु म। राउटेको कुरा गरेर विशेष गरी मध्य तथा सुदूरपश्चिम जिल्लामा राउटे भनेको राइजुमा जुमा क्याके जुमा राइजुमा भन्ने कुरा राउटेको कुरा तपाईँले बुझ्नुभएको छ। राउटे विशेष गरी मध्य तथा सुदूरपश्चिम जिल्लाहरूमा अवस्थित हुनुहुन्छ उहाँहरू सबैलाई थाहा छ कुरा। कतिपय डकुमेन्ट्री हेरिसक्नु भएको छ। फिरफिरे फिरफिरे भनेको थियौँ अघि हामीले, कर्णालीमा फिरफिरे जातिहरू बढी बस्छन्, फिरन्ती जाति त्यहाँबाट छन्। कर्णाली ब्लुजमा जहिले लेख्यो उनीहरू फिरफिरे पनि लेख्यो, किन भन्दाखेरि कर्णाली क्षेत्रतिर सुदूरपश्चिम क्षेत्रतिर त्यो के आउने भयो त भन्दाखेरि चाहिँ फिरन्ते फिरफिरे जातिहरू अथवा फिरन्ते जातिहरू घुमेको घुमै गर्ने, एउटा ठाउँमा बस्दै नबस्ने। आदिवासी चरित्रका सबभन्दा पुरानो जाति यिनी हुन्, यो कुरा सोध्न सक्छ। पैसा छोए पाप लाग्छ भन्थे, तर आजभोलि चाहिँ छुन्छ है फेरि। आजभोलि चाहिँ छोको धेरै गयो, धेरै त्यहाँ पैसाको प्रलोभन दिए बानी बिगारिदिएको के ठिक छ, त्यसरी तपाईँले सम्झिनु पऱ्यो। अनि पैसा छोए पाप लाग्छ भन्ने जाति एक ठाउँमा 2 महिनाभन्दा बढी नबस्ने, फिरन्ते फिरेको फिरेको। हाड नाता विवाह गर्ने, किनकि अब तपाईँको आफ्नै हाड नातामा गर्नु पऱ्यो, किनकि धेरै समुदाय ठुलो छैन, बढाउनु पऱ्यो, अनि बढाउनु लागि आफ्नै हाड नातासित बिहा गर्नु पऱ्यो, हाड नातासित बिहा गर्ने। अब जस्तै यहाँ चाहिँ गरिन नि, त्यहाँ गरिन्छ। हिँड्दा पछाडि नफर्किने जाति, अगाडि बढेपछि पछाडि नफर्किने भनिन्छ। तर अब पहिला पहिला बढी थियो, आजभोलि त सबै डकुमेन्ट्री हेर्नु न, कति अचम्म अचम्म कुरा भेटिन्छ। अब कुरा के आयो? लाकड है, लाकडको कुरा आयो। गाई बस्तु चराउने जाति, बसोबास बैतडी, लाकड बैतडी, डबाट बैतडी, यो ड भन्ने कुरा भने त्यहाँबाट बुझ्न सकिन्छ। लाकडको जाति गाई बस्तु चराउने जाति भनेर तपाईँले बुझ्नुपर्छ, बेसिक कुरा भइहाल्यो यसमा। अब त्यसमा अर्कोमा छौँ, राजी भनेको राजी राजी विवाह गर्ने कुराहरू हुन्छ यसमा चाहिँ। जस्तै बसोबास चाहिँ दाङ र सुर्खेतमा हुन्छ। देउती बजैको मन्दिरमा राजी जातिको पूजा राखेको बुझ्नुहोस् है। देउती बजै, देउती बजैको मन्दिरमा हो सबैजना राजी भयो। देउती बजैको कसलाई राख्ने भन्दाखेरि चाहिँ देउती बजै चाहिँ मलाई चाहिँ राजी सबैजना कसलाई राख्ने भन्दा राजी को भएछ त, राजी जातिलाई राख्ने राजी भएछ। र सट्टा विवाह गर्ने, एक आपसमा बुढाबुढीको कुरा मिल्यो भने, दुईटा केटाको कुरा मिल्यो भने बुढी चाहिँ साट्ने चलन, राजीमा राजी राजी खुसी तपाईँको बुढी साट्ने पनि हुन्छ। यहाँ सट्टा विवाह भन्ने यस्तो कुरा पनि यहाँ छ यसमा चाहिँ, अचम्मको कुरो छैन है, ठिक छ। अब वन करिया, अब अर्को बढी सोधेको कति धेरै हो र भनेको कति वन करिया हेर्नुहोस् है। वन करिया भनेको वनमा पनि बस्ने, वनमा पनि बस्ने, घरमा पनि बस्ने। त्यही भएर 6 महिना वन 6 महिना घर वन करिया, वनमा बस्ने बस्ने घर पनि कुर्ने भएर वन पनि वन कुर्ने, वन कुर वन करिया। बसोबास मकवानपुर है, मकवानपुर व न व न रबाट मकवानपुर, व पनि भएको न पनि भएको र पनि भएको, हेर्नुहोस् मकवानपुर। 6 महिना वन, जो इक्जाममा सोधेको छ। जङ्गलमा राता कमिला भुटेर खाने वन करिया भनेको किराहरू। जस्तै वनमा पनि बस्ने, वनबाट के वनमा बस्ने बस्ने घरमा पनि बस्ने, करियाबाट किरा खाने, करीबाट किरा किरा खाने, that is जङ्गलका राता कमिला भुटेर खाएछन्। चेपाङ भनेको चेपाङको चबाट चितवनमा बस्ने बढी बसोबास हुने, ठिक छ। अनि मबाट धादिङ गोर्खा मकवानपुरमा रहेको छ। डाल्पो, डोल्पो, डाल्पो, डोल्पो,
डोल्पो, डोल्पो,
डोल्पो जाति भनेको कहाँ बस्छ त सबैलाई थाहा छ। डोल्पो भन्ने बित्तिकै डोल्पा, यसमा कुनै नयाँ कुरा छैन। डोल्पो जाति कहाँ बस्छन् भन्यो भने डोल्पो यो पनि सोधे आइदिन्छ सजिलो पनि। अनि डोलभरि लास काटेर गिद्धलाई खुवाउने चलन भनेर सम्झनुहोस्। डोलभरि लासलाई काटेर राख्नु, त्यहाँ डोलमा आएर गिद्धले खानु भन्नु, लास काटेर गिद्धलाई खुवाउने चलन डोल्पो जातिमा भन्नु सक्नुहोस्। लेप्चा भनेको बसोबास इलाममा छ है, ठिक छ, इलाममा। र मरेपछि शिरलाई हो तपाईँको चाहिँ कञ्चनजङ्घातर्फ फर्काएर राख्ने, ठिक छ, यो कुरा बुझ्नु पर्यो।
कञ्चनजङ्घा।
अब मरेपछि शिरलाई, ठिक छ, शिरलाई कञ्चनजङ्घातर्फ फर्काएर राख्ने।
यसको लागि मैले एउटा ट्रिक दिएको थिएँ, के ट्रिक थियो कमेन्ट गर्नु त ल।
9-10 में बिस्तारै आगे। हाँ, तो वही में।
जस्तै सट्टा विवाह भन्दाखेरि नन्दको विवाह चाहिँ तपाईँको भाउजूको दाइसँग हुने कुरा पनि सट्टा विवाह राजी यसमा यस्तो छ क्या, जस्तै यहाँ हो त, यो एकछिनमा कुरा गरौँ ल। यहाँ छ भन्दा आफ्नो विवाहमा यसमा छ कि एउटा राजी जातिमा यहाँ रहन्छ राजी सट्टा विवाह भन्ने कुरा छ एउटा, यहाँ पनि राजी जातिकै छ सट्टा विवाह। कसैमा त्यो हुन्छ, कसैमा चाहिँ अर्को त्यो मैले भनेको बारे पनि त्यो पनि लेखाएको छ है। सो यो कुरा भयो। र अर्को कुरा भनेको मैले के भनेको थिएँ, सतारको फेरि बुझाउँछु। त्यही हो, जस्तै यस्तो छ कि सट्टा विवाह चाहिँ अब कतिपय ठाउँमा चाहिँ राजी खुसी गरेर चाहिँ तपाईँको चाहिँ गरे भन्ने कुरा भएर राजी, त्यसरी एउटा ट्रिक पनि थियो। अर्को भनेको जस्तै तपाईँको जहाँबाट दिदी के हो एउटा ठ्याक्कै त्यो बुहारी पनि लियो, जस्तै बुहारी यस्तो छ क्या, जस्तै सट्टा विवाहमा चाहिँ जस्तै छोरी जहाँ दियो नि होइन, जस्तै छोरी दियो अनि बुहारी ल्याइदियो कि सट्टा गरे जस्तो कि है। यस्तो सट्टा बिहेमा चाहिँ तपाईँको कस्तो हुन्छ भने जस्तै छोरी त्यही त्यो एउटा घरमा छोरी दियो, एउटा घरको कन्या दियो नि त त्यहाँ, अनि त्यो घर मेरो विचार।